ल है, भयो है, हेर त, भयो भयो। ल ल, यसपछि यता हो त, म यसो क्वेसन हेर्छु है त। ल, हिजो क्लास भयो भनेर सोधिरहेको छ। हिजो क्लास थिएन, हिजो स्याटरडे, स्याटरडे is holiday है। कसैले के सर रहेछ है। हिजो क्लास भयो। फाइब्रसवाला चाहिँ हाइड्रोलाइज हुन्न है बाबु, के अरे फाइब्रस पनि हाइड्रोलाइज हुन्छ, किन नहुने? Fibrous protein are more stable, तर त्यो हाइड्रोलाइज हुन्छ, नहुने होइन है। ग्लोबुलर र फाइब्रस प्रोटिन दुइटै हाइड्रोलाइज हुन्छ है। ग्लोबुलर र फाइब्रस दुइटै हाइड्रोलाइज हुन्छ। This two are hydrolyze, के दुइटैलाई हाइड्रोलाइज गर्न मिल्छ, तर फाइब्रस are more stable है। ल ल, क्वेसन छैन है, यति रहेछ। ल, यसपछि आऊ त। यसपछि छ हामीसँग फङ्सनल। ओके, फङ्सनको आधारमा हामीले प्रोटिनलाई डिफ्रेन्ट क्लासेसमा डिभाइड गर्न मिल्छ है। ल, यसपछि हेर, सो स्ट्रक्चरल प्रोटिनको मतलब जसले बडीको स्ट्रक्चर्सहरू बनाउँछ, जस्तै केराटिन र कोलाजन है। त्यसपछि ट्रान्सपोर्ट प्रोटिन इम्पोर्टेन्ट छ है। ट्रान्सपोर्ट प्रोटिन, यसको इक्जाम्पल सोध्छ है त। सो अल्बुमिन is भन्न सोध्छ, it is transport protein है त। Hemoglobin is transport protein, GLUT is transport protein है त। यहाँबाट यो चाहिँ सोध्छ। ल, यसपछि अर्को छ hormonal protein, insulin, growth hormone। ल सुन है, यो हर्मोनल प्रोटिन्सहरू छ नि होइन, यसलाई रेगुलेटरी प्रोटिन्स पनि भन्छ है। They are also known as regulatory proteins है त। ल, यसलाई चाहिँ रेगुलेटरी प्रोटिन्स पनि भन्छ। किन भन त? हेर त, ग्रोथ हर्मोनले केलाई रेगुलेट गर्छ? ग्रोथ हर्मोनले ग्रोथलाई रेगुलेट गर्छ है। So insulin is anabolic hormone है त। यस्तो यस्तै कुराहरू, के अरे, यिनीहरूले चाहिँ बडीको डिफ्रेन्ट मेकानिजमहरू रेगुलेट गरेको कारणले यसलाई रेगुलेटरी प्रोटिन भन्छ। ल, हिजो एकजनाले सोधेको थियो, ट्रोपोनिन र ट्रोपोमायोसिन के हो भनेर सोधेको थियो। सुन है, troponin and tropomyosin, they are also regulatory protein है त। Troponin and tropomyosin are also regulatory protein। ल, यसपछि अर्को हेर, contractile protein। So actin and myosin are contractile protein है। एक्टिन र मायोसिन भनेको कन्ट्र्याक्टाइल प्रोटिन हो। किन भन्दाखेरि यिनीहरू चाहिँ कन्ट्र्याक्सन र एक्सपान्सन गर्छन् है त। जस्तै हेर, अब अरू इक्जाम्पल्स अफ कन्ट्र्याक्टाइल प्रोटिनमा तिम्रो के पर्छ भन्दा जस्तै काइनेसिनहरू पर्छ, ट्युबुलिन पर्छ, डाइनिन पनि पर्छ है, ठिक छ। एक्टिन, मायोसिन होइन, त्यस्तै काइनेसिन पर्छ, ट्युबुलिन पर्छ, डाइनिनहरू पर्छ है त। So they are contractile proteins। त्यसपछि स्टोरेज प्रोटिन। ल, स्टोरेज प्रोटिन यो पनि सोधेको क्वेसन हो है। This is also important। Storage प्रोटिनको example है त। एउटा फेरिटिन। फेरिटिनले के स्टोर गर्छ? आइरन स्टोर गर्छ। केजिन, अनि त्यसपछि ओभा अल्बुमिन। सो ओभा, के अरे, ओभा अल्बुमिन भनेको यो एगमा हुन्छ है, केजिन मिल्कमा हुन्छ, ठिक छ। ल, अब हेर, स्टोरेज प्रोटिन जस्तै हेर, सुन है, अल्बुमिन is transport protein है। Albumin is transport protein, यो नबिर्सिने, ठिक छ। Albumin is transport protein। ल, अब सुन, ग्लोबुलिन is storage protein है। Globulin is storage protein, यो नबिर्सिने है त। Albumin is transport protein, hemoglobin is transport protein, globulin is storage protein है। ग्लोबुलिनलाई पनि ट्रान्सपोर्ट प्रोटिन नलेख्ने है। Globulin is storage protein, ठिक छ। ल, यसपछि अर्को छ डिफेन्सिभ प्रोटिन। डिफेन्सिभ प्रोटिनमा इम्युनोग्लोबिन्स पर्छ, यस्तै फिब्रिनोजिनहरू पनि पर्छ। फिब्रिनोजिनले किन हेल्प गर्छ? ब्लड क्लटिङ हेल्प गर्छ, ठिक छ। So it is also defensive protein। ल, यसपछि अर्को छ जेनेटिक प्रोटिन। जेनेटिक प्रोटिनमा न्युक्लियर प्रोटिन पर्छ है, न्युक्लियर प्रोटिन पर्छ। अर्को छ क्याटालाइटिक प्रोटिन अर इन्जाइम्स भन्छ, ठिक छ। यसमा हेक्सोकाइनेज होइन, जस्तै इन्जाइमहरू सबै पर्छ। अर्को रिसेप्टर प्रोटिन है त। प्रोटिनले रिसेप्टरको रूपमा पनि काम गर्न सक्छ है त। सो प्रोटिनहरू रिसेप्टरको रूपमा पनि काम गर्न सक्छ। So protein can act as receptor for हर्मोन्सहरूको लागि होइन। Proteins can act as receptor है। Proteins can act as receptor के को लागि? हर्मोन्सको लागि अथवा भाइरसेसहरूको लागि है त। ल, यसपछि हामीसँग केमिकल प्रोपर्टिज थियो। यसमा हेर त, बायोरेड टेस्ट थियो होइन। सो बायोरेड टेस्टमा कुन कलर दियो? पर्पल कलर दियो है, ठिक छ। ल, स्पेसिफिक ग्रुप, दुईवटा पेप्टाइड लिङ्केज, यो जान्ने, ठिक छ। र अर्को कुरा याद गर्ने, all protein gives positive biuret test। त्यसपछि अर्को निनहाइड्रिन टेस्ट थियो। सो निनहाइड्रिन टेस्टमा ब्लू कलर है। सो यसले केलाई हेर्छ भन्दा specific, so this is specific for alpha amino acid। त्यसपछि अर्को मिलन्स टेस्ट भन्ने छ। सो मिलन्स टेस्टमा ब्रिक रेड कलर आउँछ है त।
ल, यसले के को लागि हेर्छ भन्दाखेरि यसले भनेको फिनोलिक ग्रुपको लागि हेर्छ त, फिनोलिक ग्रुप कन्टेनिङ एमिनो एसिडको लागि टेस्ट गर्छ। अर्को ज्यान्थोप्रोटिक टेस्ट होइन, ज्यान्थोप्रोटिक टेस्ट तिमीहरूले नाइट्रिक एसिडमा पनि पढ्यो होला, यसमा येलो कलर आउँछ, ठिक छ। सो ज्यान्थोप्रोटिक टेस्टमा तिमीहरूले नाइट्रिक एसिडमा चाहिँ कसरी पढ्यो होला भन्दाखेरि, सो जब चाहिँ कङ नाइट्रिक एसिड तिमीले स्किनमा हाल्यो भने कुन कलर आउँछ भन्दाखेरि येलो कलर आउँछ है, that is xanthoproteic test. So यसले के को लागि चेक गर्छ भन्दा benzene ring of aromatic amino acid है त। So this is specific for phenylalanine, tyrosine र ट्रिप्टोफ्यान। त्यसपछि अर्को लिड एसिटेट टेस्ट छ। सो यसले चाहिँ सल्फर कन्टेनिङ एमिनो एसिडलाई चेक गर्छ। यति हो है हिजो हामीले पढ्यो। सो आज हामीले पढ्ने भनेको स्ट्रक्चर्स अफ प्रोटिन है त, प्रोटिनको स्ट्रक्चर्सहरू आज हामी पढ्छौँ है। ल सुन ल, सो जेनरली प्रोटिनको चारवटा स्ट्रक्चर्स हुन्छ है, प्रोटिनको चारवटा स्ट्रक्चर्स हुन्छ। सो they are के अरे 1 डिग्री स्ट्रक्चर भन्छ अथवा यसलाई हामी प्राइमेरी स्ट्रक्चर भन्छौँ है। त्यसपछि अर्को 2 डिग्री हुन्छ, यसलाई सेकेन्डरी स्ट्रक्चर भन्छौँ। त्यसपछि अर्को 3 डिग्री हुन्छ, यसलाई हामी टर्सरी स्ट्रक्चर भन्छौँ। 4 degree quaternary structure. ल सुन है, मैले स्ट्रक्चर्स अफ प्रोटिन यहाँ पढाउँछु, बुझेन भने टेक्स्ट गर्ने है त, अथवा अनम्युट गरेर भन्ने है, कहीँ बुझेन भने भन्ने है त, हुन्छ। ल ल, यो चाहिँ हिजो फ्रुक्टोजको एकजनाले सोधेको, म लास्टमा भनिदिन्छु है। हिजो एकजनाले सोधेको थियो फ्रुक्टोजको एब्जर्प्सन कसरी हुन्छ, लास्टमा भनिदिन्छु कि अहिले भनिदिउँ? ल अहिले भनिदिएँ है त। ल सुन, फ्रुक्टोज भन्ने छ नि होइन, पहिला सम्झिन एकदम सजिलो छ कि हेर, F for fructose, F for facilitated diffusion, ठिक छ, ठिक छ। F for fructose, F for facilitated diffusion, एकदम सजिलो छ, @FF भनेर सम्झिने, ठिक छ। ल ग्लुकोजको कसरी जान्छ त? सो ग्लुकोज आइदर एउटा भनेको यो ग्लुट फाइभबाट गयो भने, यदि यो ग्लुट फाइभबाट गयो भने है, ग्लुट फाइभबाट गयो भने it is facilitated है। अर्को भनेको यो भनेको यो सोडियम र ग्लुकोज है त, सोडियम ग्लुकोजको सिम्पोर्ट भएर जान्छ, and this is secondary active transport है, यस्तो हुन्छ है। ल यसको लास्टमा म डिटेल भनिदिन्छु है त, अहिले यति सम्झिने, F for fructose, F for facilitated diffusion, यति सम्झिने यसलाई। यसपछि अब स्ट्रक्चर्समा, सो यो चाहिँ कन्सेप्चुअली यसको कन्सेप्ट बुझ्ने है, यो चाहिँ धेरै यसरी बुझे आउँदैन है। स्ट्रक्चर अफ प्रोटिन प्राइमेरी बुझे आउँछ, अनि त्यसपछि सेकेन्डरीमा गएर झोकिन्छ है धेरै जसो है त। सो यदि तिमीहरूले बुझेन अथवा झोकियो भने टेक्स्ट गर्ने अथवा अनम्युट गरेर भन्ने है। यसपछि अब स्ट्रक्चर्स अफ प्रोटिन। ल सो प्रोटिनमा कतिवटा स्ट्रक्चर थियो? चारवटा, प्राइमेरी, सेकेन्डरी, त्यसपछि टर्सरी, त्यसपछि क्वाटर्नरी। सो हामी सुरु गर्छौँ प्राइमेरीबाट है। सो सुरुमा छ प्राइमेरी स्ट्रक्चर। ल हेर है, सुन ल, ल हेर, सपोज यो एउटा के हो, प्रोटिन मोलिकुल हो, ठिक छ। सपोज यो एउटा प्रोटिन मोलिकुल हो। सो हेर त, सो प्रोटिनको प्राइमेरी स्ट्रक्चरको मतलब के हो भन्दा, प्रोटिनको प्राइमेरी स्ट्रक्चरको मतलब यो एमिनो एसिडहरू छ नि, सपोज यो के हो, एमिनो एसिड है, यो भनेको एमिनो एसिड, ठिक छ। सो प्रोटिनको प्राइमेरी स्ट्रक्चरको मतलब यो एमिनो एसिडहरू कसरी चेनमा बसिरहेछन् है, यो एमिनो एसिडहरू कसरी चेनमा बसिरहेछन्, यसैलाई हामी के भन्छौँ, प्राइमेरी स्ट्रक्चर अफ प्रोटिन भन्छौँ। जस्तै इक्जाम्पलमा हेर, है, म इक्जाम्पल स्ट्रक्चर अफ मायोग्लोबिन। हेलो, अड्किरह आवाज?
अघि अड्किरहेको थियो।
आवाज अड्किरहेछ?
क्लियर सुनेको छ सर।
ल फेरि भन्छ है, अड्क्यो भने भन है त। ल सुन, यसमा के छ भन्दाखेरि प्राइमेरी स्ट्रक्चर है त। सो प्राइमेरी स्ट्रक्चर भनेको के भन्दा यो भनेको so linear sequence of amino acid, so linear sequence of amino acid joined by peptide bond है। सुन, सपोज यो एउटा प्रोटिन मोलिकुल हो, सपोज यो एउटा प्रोटिन मोलिकुल हो। अब यो प्रोटिन मोलिकुलको प्राइमेरी स्ट्रक्चर भनेको के हो भन्दा सुन है, यदि यो हेर है, यसको प्राइमेरी स्ट्रक्चर भनेको यो एमिनो एसिडहरू होइन, एमिनो एसिड कसरी एरेन्ज भएको छ है, एमिनो एसिड कसरी एरेन्ज भएको छ र यिनीहरू चाहिँ होइन, र यिनीहरू चाहिँ सिङ्गल एउटा कोभ्यालेन्ट बोन्डले जोइन भएको छ है त। सो यो स्ट्रक्चरलाई हामी के भन्छौँ? Primary structure. So primary स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि amino acid, amino acid, amino acid, amino acid हुन्छ र यो सबै एमिनो एसिडहरू चाहिँ पेप्टाइड बोन्डले लिङ्क भएको हुन्छ है त है। सो प्राइमेरी स्ट्रक्चर भनेको के हो भन्दा एमिनो एसिडहरू हुन्छ र यो एमिनो एसिड चाहिँ केले जोइन भएको हुन्छ भन्दा पेप्टाइड बोन्डले जोइन भएको हुन्छ। सो यसलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर भन्छ है। सो प्राइमेरी स्ट्रक्चरमा के के हुनुपर्छ भन्दा एउटा एमिनो एसिड हुनुपर्छ, अर्को भनेको यिनीहरू पेप्टाइड बोन्डले लिङ्क भएको हुनुपर्छ है। सो यति भयो भने यसलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर भन्छौँ, ठिक छ। ल अब सुन, सो यहाँबाट क्वेसन के सोध्छ भन्दाखेरि होइन, प्राइमेरी स्ट्रक्चर भनेको के हो भनेर एउटा सोध्छ। सो यो भनेको linear sequence of amino acid भनेको मतलब अमाइनो एसिड मात्रै भएको है, अमाइनो एसिड मात्रै भएको सिक्वेन्सलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर भन्छौँ, ठिक छ। ल सुन, प्राइमेरी स्ट्रक्चरमा हामीले अमाइनो एसिडको सिक्वेन्स मात्रै हेर्छौँ, के पनि हेर्दैनौँ, ठिक छ। यो यता बाङ्गे छ, यो उता बाङ्गे छ, केही हेर्दैनौँ है। सो प्राइमेरी स्ट्रक्चर भनेको खास के रहेछ भन्दा अमाइनो एसिडको सिक्वेन्स मात्रै रहेछ है एउटा, ठिक छ। ल अब यो अलिक इम्पोर्टेन्ट छ है त। सो कुन बोन्ड हुन्छ प्राइमेरी स्ट्रक्चरमा भन्यो भने it is peptide bond. So primary स्ट्रक्चरमा के रहेछ भन्दा amino acid, amino acid, amino acid रहेछ र यो दुईटा एमिनो एसिडहरूको बिचमा के छ? पेप्टाइड बोन्ड छ। So this is primary structure, ठिक छ। यसलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर भन्छौँ है। ल अब यसमा कुन बोन्ड छ हेर त, हेर्दाखेरि कुन बोन्ड देखिएछ? पेप्टाइड बोन्ड मात्रै देखिएछ। सो प्राइमेरी स्ट्रक्चरमा कुन बोन्ड हुन्छ भन्दा पेप्टाइड बोन्ड भन्छ है। ल अब हेर, अब तिमीहरूलाई मैले सधैँ भन्ने गरेको छु अमाइनो एसिडको, ल अमाइनो एसिड लेख्दाखेरि के गर्ने? अमाइनो ग्रुपलाई लेफ्ट साइडमा लेख्ने। भनेको मतलब हेर त, भनेको मतलब हेर, भनेको मतलब यो के हो? यो भनेको प्रोटिन हो, ठिक छ। अब यसमा हेर है त, अब यो भनेको के हो? यो भनेको प्रोटिन हो है। Protein is made up of amino acids है। अब हेर, अमाइनो ग्रुप कतातिर हुन्छ? अमाइनो ग्रुप यो राइटतिर हुन्छ कि लेफ्टतिर हुन्छ? ल मलाई भन त, अमाइनो ग्रुप राइटतिर हुन्छ कि लेफ्टतिर हुन्छ है? अमाइनो ग्रुप यतातिर हुन्छ है त। So this is N terminal है। अनि यतातिरको राइटतिरको it is C terminal अथवा यसलाई कार्बोक्साइल टर्मिनल पनि भन्छ है, ठिक छ। ल यो भनेको पेप्टाइड बोन्ड हुन्छ, ठिक छ। ल अब हेर, यो प्राइमेरी स्ट्रक्चरले हामीलाई के के इन्फर्मेसन दिन्छ भन त? प्राइमेरी स्ट्रक्चरले के के इन्फर्मेसन दिन्छ भन्दाखेरि हेर, एउटा भनेको यसले के दिन्छ भन्दा हेर, एउटा भनेको यो प्रोटिन चेनमा है त है, अथवा यो पोलिपेप्टाइड चेनमा कतिवटा अमाइनो एसिड छ त्यो इन्फर्मेसन दिन्छ। एउटा भनेको नम्बर अफ अमाइनो एसिड है, number of amino acid present in protein. ल अर्को के इन्फर्मेसन दिन्छ भन्दाखेरि ल कुन कुन अमाइनो एसिडहरू मिलेर यो प्रोटिन मोलिकुल बनेको छ त्यो इन्फर्मेसन पनि दिन्छ है। So it gives type of amino acid, type of amino acid in protein, ठिक छ। र अर्को यसले के दिन्छ भन्दा सिक्वेन्स अफ अमाइनो एसिड है, कुन सिक्वेन्समा छ, कुन सिक्वेन्समा छ। यसको मतलब के हो भन्दाखेरि सुन, जस्तै हेर, सुरुमा ग्लाइसिन छ, त्यसपछि भ्यालाइन छ, त्यसपछि एलानिन छ, अनि त्यसपछि ल्युसिन छ है। सो यो भनेको के हो? सिक्वेन्स हो। र एउटा कुरा याद गर्ने, यो 1 नम्बरमा मैले यो लेखेँ, ल 2 नम्बरमा म के लेख्छु भन्दा भ्यालाइन लेख्छु, त्यसपछि ग्लाइसिन, त्यसपछि एलानाइन, त्यसपछि ल्युसाइन। र यति कुरा याद गर्ने, यो 1 नम्बर र 2 नम्बरको जुन प्रोटिन छ नि, these two are totally different protein है, these two are totally different protein. किन भन त? किन भन्दाखेरि अमाइनो एसिडको सिक्वेन्स हेरेर चेन्ज छ हो, सुरुमा ग्लाइसिन छ यहाँ, तर यहाँ सुरुमा केबाट भएछ? भ्यालाइनबाट भएछ। So these two are totally different protein छ है त, ठिक छ। किन भन्दाखेरि यिनीहरूको सिक्वेन्स डिफरेन्स छ है, यिनीहरूको के छ? सिक्वेन्स डिफरेन्स छ, बुझ्यो? सो प्राइमेरी स्ट्रक्चर भनेको के रहेछ भन्दाखेरि amino acid. So primary structure भनेको त्यो स्ट्रक्चर जसमा चाहिँ अमाइनो एसिड मात्रै हुन्छ र यो अमाइनो एसिडहरू चाहिँ केले जोइन भएको हुन्छ? पेप्टाइड बोन्डले जोइन भएको हुन्छ है त। सो यसलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर हो। भन भन। हेलो
आएन।
हजुर, के भनेको? आवाज आएन?
फेरि भन न। होइन, कसले? ल, आएको छ है त।
एकचोटि अझै भनिदिनु नि।
ल, म फेरि भनिदिन्छु, सुन ल। प्राइमेरी स्ट्रक्चर भनेको के भन्दाखेरि, प्राइमेरी स्ट्रक्चर भनेको प्रोटिनको त्यो स्ट्रक्चर हो जसमा के हुन्छ, अमाइनो एसिड मात्रै हुन्छ है। अमाइनो एसिड मात्रै हुन्छ, अमाइनो एसिड मात्रै हुन्छ। र त्यो अमाइनो एसिडहरू चाहिँ केले लिङ्क भएको हुन्छ भन त? पोलिपेप्टाइड बोन्ड अथवा चाहिँ पेप्टाइड बोन्डले लिङ्क भएको हुन्छ। सो यस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर भन्छौँ है, प्राइमेरी स्ट्रक्चर भन्छौँ। ठिक छ, यति हो जान्न पर्ने। अब हेर, यसमा चाहिँ क्वेसन के सोध्छ भन्दाखेरि कुन बोन्ड हुन्छ प्राइमेरी स्ट्रक्चरमा भन्छ। So answer is peptide bond है। ल, यो प्राइमेरी स्ट्रक्चरले के के इन्फर्मेसन दिन्छ भन्दा हेर त, के के इन्फर्मेसन दिइरहेछ। एउटा भनेको सपोज यो एउटा प्रोटिन चेन हो भने कतिवटा अमाइनो एसिड छ प्रोटिनमा, त्यो कुरा दिन्छ। अर्को भनेको कुन कुन अमाइनो एसिड छ, त्यो कुरा दिन्छ। अर्को भनेको अमाइनो एसिडको सिक्वेन्स दिन्छ कि सिक्वेन्सको मतलब कुन अगाडि छ, अनि त्यसपछि कुन छ, त्यसपछि कुन छ, यति यति इन्फर्मेसन दिन्छ है यसले। ठिक छ। ल, यसको इक्जाम्पल भनेको जस्तै immature proteins form during translation है त। इमेच्योर प्रोटिन्स होइन, formed in ribosomes during translation है। ल सुन, जस्तै हेर है, ल सुन, सपोज ट्रान्सलेसन भइरहेछ। ट्रान्सलेसन भएको बेला के हुन्छ भन्दा त पेप्टाइड बोन्ड फर्म हुन्छ। सो हेर त, सुरुमा यो एउटा एमिनो एसिड छ, त्यसपछि अर्को अमिनो एसिड जोडेर यसरी बन्छ है। त्यसपछि फेरि अर्को एमिनो एसिड यसरी जोडिन्छ है। अनि त्यसपछि फेरि अर्को एमिनो एसिड जोडिन्छ। सो सुरुमा, सो हेर है, सो सुरुमा बन्ने प्रोटिनको स्ट्रक्चर कस्तो रहेछ भन्यो भने प्राइमेरी स्ट्रक्चर रहेछ, बुझ्यौ? सो सुरुमा बन्ने प्रोटिनको स्ट्रक्चर कस्तो रहेछ? प्राइमेरी स्ट्रक्चर रहेछ। ठिक छ, बुझ्यौ? यो बुझ्यो नि होइन? प्राइमेरी स्ट्रक्चर भनेको के रहेछ भन्दा अमाइनो एसिड यसरी हुन्छ होइन, अमाइनो एसिडको यसरी चेन हुन्छ र यसमा चाहिँ पेप्टाइड बोन्ड मात्रै हुन्छ, अरू केही कुरा हेर्ने होइन। यसलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर है। ल ल, अब यसपछि यसमा इम्पोर्टेन्ट अर्को पनि एउटा कुरा छ हेर है। सो प्राइमेरी स्ट्रक्चर, ल, प्राइमेरी स्ट्रक्चरले चाहिँ होइन फङ्सनलाई एकदमै धेरै इन्फ्लुएन्स गर्छ कि, एकदम धेरै इन्फ्लुएन्स गर्छ। जस्तै हेर, सो प्राइमेरी स्ट्रक्चर is एकदमै धेरै इन्फ्लुएन्स गर्छ कि प्रोटिनको फङ्सनमा। जस्तै म एउटा इक्जाम्पल दिन्छु अनि त्यसरी बुझिन्छ। So primary structure is largely responsible for function of protein है। ठिक छ। प्राइमेरी स्ट्रक्चरले प्रोटिनको फङ्सनलाई एकदमै धेरै इन्फ्लुएन्स गर्छ कि कसरी, म देखाउँछु है, म एउटा इक्जाम्पल दिन्छु। जस्तै हेर, सुन है, हेमोग्लोबिन भन्ने सुनेको छ सबैले? हेमोग्लोबिन भन्ने सुनेको छ? सुनेको छ है। ल सुन ल, हेमोग्लोबिनमा के हुन्छ? एउटा हिम पार्ट हुन्छ, अर्को ग्लोबिन पार्ट हुन्छ। ठिक छ, ग्लोबिन पार्ट हुन्छ है, ग्लोबिन पार्ट हुन्छ। ल, सो ग्लोबिनमा दुईटा अल्फा चेन हुन्छ, दुईटा बिटा चेन हुन्छ। थाहा छ? यतिसम्म थाहा छ सबैलाई? यतिसम्म थाहा छ है। ल अब सुन सुन है। ल, तिमीहरूले सिकल सेल एनिमिया भन्ने शब्द सुनेछौ? भन्ने डिजिज सुने हौ? सिकल सेल एनिमिया भन्ने डिजिज सुने हौ? सुनेको छ है। ल सुनेको छ। अब सुन, सिकल सेल एनिमियामा चाहिँ के भइदिन्छ भन्दा होइन, बिटा ग्लोबिन जुन चेन छ नि होइन, बिटा ग्लोबिन चेनमा, बिटा ग्लोबिन चेनको सिक्स्थ पोजिसनमा है, सिक्स्थ पोजिसनमा एक्चुअलमा ग्लुटामेट हुन पर्ने हो, तर यो ग्लुटामेटलाई कसले रिप्लेस गरिदिन्छ भन्दाखेरि भेलाइनले रिप्लेस गरिदिन्छ है। ग्लुटामेटलाई भेलाइनले रिप्लेस गरिदिन्छ। ठिक छ। ल अब सुन, ल नर्मली, ल म नर्मल हेमोग्लोबिनको पनि चेन बनाइदिन्छु। नर्मल हेमोग्लोबिनमा कस्तो हुन्छ भन्दाखेरि होइन, नर्मल हेमोग्लोबिन यस्तो हुन्छ त, भेलाइन हुन्छ, त्यसपछि हिस्टिडाइन हुन्छ, त्यसपछि leucine, threonine, proline, glutamate, glutamate, ल त्यसपछि लाइसिन हुन्छ, ल लाइसिन हुन्छ। यस्तो हुन्छ नर्मल हेमोग्लोबिनमा। अब हेर है, यो सिकल सेल एनिमिया भएको पेसेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन 6 नम्बर छ नि, यो 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 6 नम्बरमा के भइदिन्छ, यो ग्लुटामेटको ठाउँमा भ्यालाइन आएर बस्दिन्छ है, भ्यालाइन आएर बस्दिन्छ है, भ्यालाइन आएर बस्दिन्छ र बाँकी यतातिरको सेम हुन्छ। हेर त, एउटा मात्रै अमाइनो एसिडले एउटा मात्रै अमाइनो एसिड चेन्ज भएको छ हो, प्राइमेरी स्ट्रक्चरमा एउटा मात्रै अमाइनो एसिड चेन्ज भएको छ हो। अब हेर, यो एउटा मात्रै अमाइनो एसिड चेन्ज भएर पनि यति धेरै कम्प्लिकेसन गर्छ नि होइन। यसले गर्दाखेरि के हुन्छ भन त, आरबिसीले सिकल सेप एज्युम गरिदिन्छ है। र यस्तो भएको के अरे, र यो सिकल सेल अनेमिया भएको पेसेन्टहरूमा एकदम धेरै कम्प्लिकेसनहरू आउँछ कि, माइक्रोभास्कुलर डिजिजहरू आउँछ है, एकदम धेरै कम्प्लिकेसनहरू आउँछ। हेर त, एउटा सिङ्गल अमाइनो एसिडको चेन्जले गर्दाखेरि एकदमै धेरै ठुलो डिजिजहरू लागिरहेको हुन्छ है, बुझ्यौ? ठिक छ। सो प्राइमेरी स्ट्रक्चरले फङ्सनल प्रोटिनलाई एकदम धेरै इन्फ्लुएन्स गर्छ। सो यो पनि इम्पोर्टेन्ट हो, यो पनि याद गर्ने है त। सो सिकल सेल एनिमियामा के के हुन्छ भनेर यो पनि इम्पोर्टेन्ट क्वेसन हो। सो हेर है, सो सिकल सेल एनिमियामा के हुन्छ भन त, glutamate is replaced by valine है त। ग्लुटामेट केले गर्छ, के ग्लुटामेटलाई केले रिप्लेस गर्छ? भेलाइनले। सम्झिन एकदमै सजिलो है। So glutamate, G for glutamate, so glutamate goes है, ग्लुटामेट के हुन्छ? जान्छ है। अनि त्यसपछि को आउँछ? भेलाइन आउँछ। ल, तिमीहरूलाई थाहा छ किन सिकल सेल एनिमिया भएको पेसेन्टहरूलाई चाहिँ मलेरिया लाग्दैन, थाहा छ? थाहा छ है। ल, यति भयो त। सो यो बुझ्यो नि होइन? ल, यस्तै अर्को इन्सुलिनमा पनि हुन्छ कि, जस्तै इन्सुलिनमा के हुन्छ? इन्सुलिनमा पनि दुईटा चेन हुन्छ है। इन्सुलिनमा पनि के हुन्छ? दुईटा चेन हुन्छ, यस्तै यस्तै दुईटा चेन हुन्छ है। र यो दुइटै चेनमा हेर त, यो दुइटै चेनमा के हुन्छ? अमाइनो एसिड्सहरू हुन्छ, अमाइनो एसिड अमाइनो एसिड हुन्छ, ठिक छ। ल हेर, सो यो individual chains are, this individual chains are primary structure है। ल, यसपछि हम सेकेन्डरी स्ट्रक्चरमा। दुई नम्बरमा सेकेन्डरी स्ट्रक्चर। ल अब सुन है, यहाँ सुन है, मैले सिकल सेल एनिमियाको चाहिँ के भन्थेँ भन्दाखेरि ग्लुटामेट गोज भेलाइन, के अरे ग्लुटामेट गोज भेलाइन्स कम, के अरे भेलाइन कम भने होइन। ल अब तिमीहरूले के खोज्ने भन्दाखेरि यो तिमीहरूको होमवर्क है त। तिमीहरूले के खोज्ने भन्दाखेरि यो ग्लुटामेटको कोडोन के हो के भन्नाले तिमीहरूलाई कोडोन भनेको थाहा छ नि होइन? यो ग्लुटामेटको कोडोन के हो? जस्तै हेर त, एयुजी कोड्स फर मिथायोनिन है, एयुजी कोड फर मिथायोनिन। त्यस्तै ग्लुटामेटको कोडोन के हो त्यो पत्ता लगाउने, भेलाइनको कोडोन के हो त्यो पनि पत्ता लगाउने है त। यो दुइटा कुरा खोजेर आउने, यो पनि इम्पोर्टेन्ट हो है, एक्जाममा आउन सक्छ। ल यसपछि अब सेकेन्ड स्ट्रक्चर। ल सुन, प्राइमेरी स्ट्रक्चर के थियो भन्दा प्राइमेरी स्ट्रक्चर एउटा linear chain of amino acid connected by peptide bond थियो हो। सो प्राइमेरी स्ट्रक्चर के थियो? Linear chain of amino acid connected by peptide bond है। एउटा अमाइनो एसिडको लिनियर चेन थियो जसमा चाहिँ पेप्टाइड बोन्ड थियो, त्यो के थियो? प्राइमेरी स्ट्रक्चर है। त्यो के थियो भन्दा प्राइमेरी स्ट्रक्चर। ल अब सुन, हेर है, अब के भइदिन्छ भन्दाखेरि होइन, ल सपोज हेर, यो सुरुको अमाइनो एसिड होइन, सुरुको एमाइनो एसिड र यो 5 नम्बरको अमाइनो एसिड है त, सुरुको अमाइनो एसिड र 5 नम्बरको अमाइनो एसिडको बिचमा हाइड्रोजन बोन्ड आइदियो भने है, हाइड्रोजन बोन्ड आइदियो है, हाइड्रोजन बोन्ड आइदियो भने के, हाइड्रोजन बोन्ड आइदियो भने के हुन्छ भन त? यसले यसलाई तान्छ हो, यसले यसलाई तान्छ हो। अब तानिसकेपछि के हुन्छ? फोल्डिङ आउँछ, फोल्डिङ आउँछ, फोल्डिङ आउँछ कि आउँदैन? ल सुन, यो एउटा अमाइनो एसिड, अर्को अमाइनो एसिड, यो सबै अमाइनो एसिड है त। यो मैले देखाएको स्ट्रक्चर के को हो? Primary structure. अब हेर, यो अमाइनो एसिडहरू बिचमा होइन हाइड्रोजन बोन्डिङ भयो भने के हुन्छ भन त? फोल्डिङ भइदिन्छ है। अस्ति हामीले स्ट्रक्चर हेरेको थियौँ नि, सिओ ग्रुपहरू थियो, एनएच ग्रुपहरू थियो, हो यिनीहरूले चाहिँ केमा हेल्प गर्छ? हाइड्रोजन बोन्डिङमा हेल्प गर्छ है। ल सुन त, सो हाइड्रोजन बोन्डिङ भयो भने के भइदिन्छ भन त? फोल्डिङ आइदिन्छ। सो फोल्डिङ आएपछि यिनीहरूले के बनाउँछ? सेकेन्डरी स्ट्रक्चर बनाउँछ है त, ठिक छ। So secondary structure is formed by either coiling or folding है त। So it is formed by coiling or folding of primary structure, ठिक छ। ल यसको इम्पोर्टेन्ट क्वेसन भनेको के भन्दाखेरि यो चाहिँ कुन बोन्डले स्टेबलाइज भएको हुन्छ भनेर एकदमै धेरै सोध्छ। So it is stabilized by hydrogen bond है। यो एकदम भेरी भेरी इम्पोर्टेन्ट है त। This is VVI, झुकेर पनि नबिर्सिने। ल सो हाइड्रोजन बोन्ड देख्ने स्ट्रक्चर लगाउने है। हाइड्रोजन बोन्ड देख्ने बित्तिकै सेकेन्डरी स्ट्रक्चर लगाउने, पेप्टाइड बोन्ड देख्ने बित्तिकै प्राइमेरी स्ट्रक्चर लगाउने है, अथवा कहिलेकाहीँ पोलिपेप्टाइड बोन्ड हुन्छ, एउटै है कुरा। ल, यसपछि अब ल सुन, सो सेकेन्डरी स्ट्रक्चर भनेको दुईटा टाइप हुन्छ नि है त। So secondary structure is of दुईटा टाइप्स, दुईटा टाइप्स। एउटा हुन्छ अल्फा हेलिक्स भन्छौँ है, अर्कोलाई हामी भन्छौँ बिटा प्लिटेड सिट भन्छौँ है। ल अब सुन, अहिले तिमीहरूले पढ्ने भनेको दुईटा मात्रै है त, अल्फा हेलिक्स र बिटा प्लिटेड सिट्स मात्रै पढ्ने, ठिक छ। ल अब सुन, हेर है, यो के थियो? प्राइमेरी स्ट्रक्चर थियो है, यो प्राइमेरी स्ट्रक्चर थियो। अब हेर, हाइड्रोजन बोन्डले गर्दाखेरि यसलाई के गरिदिन्छ? यसरी घुमाइदिन्छ कि हेलिक्सको फर्ममा यसरी घुमाइदिन्छ, हेलिक्सको फर्ममा यसरी घुमाइदिन्छ है, हेलिक्सको फर्ममा यसरी घुमाइदिन्छ। अथवा पख म फेरि बनाउँछु। यसले के गरिदिन्छ? हेलिक्सको फर्ममा यसरी घुमाइदिन्छ है, हेलिक्सको फर्ममा यसरी घुमाइदिन्छ, यसरी घुमाइदिन्छ है, हेलिक्सको फर्ममा यसरी घुमाइदिन्छ, ठिक छ। यसलाई हामी के भन्छौँ? अल्फा हेलिक्स भन्छौँ है। यसको म फोटो देखाउँछु, सजिलो हुन्छ। ल ल हेर त, यो के गरेछ हेर त, यसरी घुमाइदिएछ हो, यसरी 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 घुमाइदिएछ हो, घुमाछ कि नै? बुझ्यौ? सो यसलाई हामी के भन्छौँ? अल्फा हेलिक्स भन्छौँ, बुझ्यौ? यो हेर त, हाइड्रोजन बोन्डले के गरिदियो? यसरी घुमाइदियो कि, यसरी गोलो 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 पारिदियो। यसलाई हामी के भन्छौँ? अल्फा हेलिक्स भन्छौँ है। यो बुझ्यो होइन सबैले? बुझ्यो भने यस लेख त, म सजिलो हुन्छ। त्यसपछि बिटा बिटा भन भन भन।
बुझ्यो भनेको।
ए ल हुन्छ है। ल यसलाई हामी के भन्छौँ? अल्फा हेलिक्स है त। सो यो घुमेकोलाई हामी के भन्यौँ? अल्फा हेलिक्स भन्यौँ। ल अझै म यसको पनि देखाउँछु, यसको 3D देखाउँछु। हेर, यो यस्तो हेर्दाखेरि के देखियो? यस्तो यस्तो घुमेको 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 देखियो है। सो यसलाई हामीले कसरी लेख्न मिल्छ? यस्तै लेख्न मिल्छ यस्तरी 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 लेख है त, यस्तरी लेख्न मिल्छ है। ल अब हेर, अब तिमीहरूले कहीँ कहीँ के देख्छौ भन्दाखेरि हेर है, सेकेन्डरी स्ट्रक्चरमा यस्तो स्ट्रक्चर, यो निलो लेखेको स्ट्रक्चर देख्छौ, कुनै ठाउँमा यस्तो खालको देख्छौ, नझुक्किने, एउटै हो नि होइन। यो पनि हेर त, यो पनि घुमेकै त हो नि, यसरी घुमेकै त छ नि, हो, नझुक्किने है। यो एमबिबिएस पढ्दाखेरि पनि चाहिन्छ है त, पिजी पढ्दाखेरि पनि चाहिन्छ है, एमडीको इन्ट्रान्स दिँदाखेरि पनि चाहिन्छ है, यो याद गर्ने है यो। अनि अर्को कुरो यो के अरे, यो primary structure, secondary structure, tertiary structure, यो भनेको एमबिबिएस सकेको इक्जामहरूलाई पनि गाह्रो हुन्छ है। ल यो बुझ्यो है सबैले। सो नझुक्किने है त, यो र यो भने एउटै रहेछ है, यो र यो भने एउटै रहेछ, भ्यू मात्रै फरक हो कि यिनीहरू है त। यो अलि के अरे चाक्लो देखाएको छ र कुरो एउटै हो है, त्यो यस्तरी यस्तरी घुमे हो है, यसरी नै घुमे हो है त। यसको र यसको भ्यू फरक हो है, भ्यू मात्रै फरक हो, भ्यू डिफरेन्स हो, भ्यू फरक हो है। यो भनेको अलिकति तलबाट हेरेको, यो भनेको अलिकति माथिबाट हेरेको है। ल त्यसपछि अल्फा हेलिक्स होइन। ल अब सुन, यो अल्फा हेलिक्स भनेको एकदमै कमन हुन्छ, मोस्ट कमन। ल सुन, यहाँनिर यसरी प्रोटिनको प्राइमेरी स्ट्रक्चर थियो, हाइड्रोजन बोन्डको कारण सेकेन्डरी स्ट्रक्चर बन्यो, सेकेन्डरी स्ट्रक्चर दुईटा type, alpha helix, beta pleated sheet. अब सुन सुन है, अब यो अल्फा हेलिक्स भनेको एकदमै धेरै कमन हुन्छ, धेरै जसो प्रोटिनमा हुने कुन हो भन्यो भने अल्फा हेलिक्स भन्ने, ठिक छ। अब हेर, सो यो कोइल पनि कस्तो हुन्छ भन्दा यो भनेको राइट ह्यान्डेड कोइल हो। राइट कोइलको मतलब के हो भन्दाखेरि तिमीहरूले के गर्ने भन्दा सुन है, तिमीहरूले के गर्ने, राइट ह्यान्ड है त, आफ्नो राइट ह्यान्डलाई मुठी माथि पार, थमलाई यसरी माथि पार, अनि फिङ्गरलाई यसरी कल गर, कल है, कल गर, ठिक छ। तिम्रो यो चाहिँ नेल हो, यो पोर्सन नेल हो, यसरी गर है, यसरी गर। ल अब यसरी गर्दाखेरि हेर त, तिम्रो फिङ्गरको डिरेक्सन जता हो नि होइन, फिङ्गरको डिरेक्सन जता हो, सो यो डिरेक्सनको मुभमेन्टलाई के भन्छौँ? राइट ह्यान्डेड कोइल भन्छ, यता हुन्छ। So this is right handed coil है। सो राइट ह्यान्डेड कोइल के रहेछ? धेरै कमन रहेछ है, यति जान्नुपर्छ यहाँनिर। सो यसको इक्जाम्पलमा है, सो राइट ह्यान्डेड कोइल के केमा पाइन्छ भन्यो भने यसको एकदम बेस्ट इक्जाम्पल भनेको अल्फा केराटिन।
है त। सो अल्फा केराटिनमा के पाइन्छ? राइट ह्यान्डेड कोइल पाइन्छ है। ल ल, अब सुन है, म यहाँ भनिदिएँ है। सो डिएनए पनि होइन, हेर है, सो डिएनएमा पनि के हुन्छ? राइट ह्यान्डेड कोइल हुन्छ है त। सो डिएनएमा पनि राइट ह्यान्डेड कोइल हुन्छ, एक्सेप्ट जेडडिएनए। सो जेडडिएनएमा कुन हुन्छ? लेफ्ट ह्यान्डेड कोइल हुन्छ। सो यो कोइल त्यहाँ पनि चाहिन्छ है। सो यो कोइल त्यहाँ पनि चाहिन्छ है। पछि आऊ, यहाँनिर हेर त, यो प्राइमेरी स्ट्रक्चरलाई यदि घुमाइदियो भने के बन्छ? हेलिक्स बन्छ है। यदि प्राइमेरी स्ट्रक्चरलाई घुमाइदियो भने के बन्ने रहेछ? हेलिक्स बन्ने रहेछ। अब सुन, यो बिटा प्लिटेड सिट्समा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई घुमाउँदैन कि, यसलाई बाङ्गो मात्रै पारिदिन्छ यसरी है। अलमोस्ट एक्सटेन्डेड नै हुन्छ कि, यस्तो यस्तो बाङ्गो मात्रै पारिदिन्छ है, अलमोस्ट एक्सटेन्डेड नै हुन्छ है, अलमोस्ट एक्सटेन्डेड नै हुन्छ। र अर्को कुरो के याद गर्ने भन्दा बिटा प्लेटेड सिट्स होइन, बिटा प्लेटेड सिट भनेको एउटा मात्रै पेप्टाइड चेनमा हुन सक्छ or more than one peptide चेनमा पनि हुन सक्छ है त। म लेखिदिन्छु होइन, occurs in only one polypeptide chain अथवा प्रोटिन चेन होइन, occurs in only one polypeptide chain अथवा मोर देन वान पनि हुनसक्छ है, अथवा मोर देन वान पनि हुनसक्छ। ल यहाँ हेर, हेर्छु। ल ल हेर है, म अमाइनो एसिड, यो अमाइनो एसिड, यो थोप्लो थोप्लो भनेको अमाइनो एसिड है त, यो थोप्लो थोप्लो भनेको अमाइनो एसिड, ल थोप्लो थोप्लो भनेको अमाइनो एसिड है। अनि यो रातो रातो भनेको यो भनेको बन्ड हो, बन्ड हो है, यो भनेको बन्ड हो, ठिक छ। ल अब हेर, भर्खर म कलर चेन्ज गर्छु है, एकछिन है, सजिलो हुन्छ नि। ल सो यो बिचको भनेको बोन्ड हो, यो ठुल्ठुलो डट भनेको अमाइनो एसिड हो, ठिक छ। ल अब हेर, सो यो हेर्दाखेरि होइन, यो हेर्दाखेरि बिटा के यो हेर्दाखेरि सिट जस्तो देखिन्छ कि, जस्तै हेर मैले सिट जस्तो बनाइदिन्छु, हेर यो तिम्रो सिट जस्तो देखिन्छ कि हेर्दाखेरि, हेर है सिट जस्तो देखिन्छ। हेर्दाखेरि ठ्याक्क सिट जस्तो देखिन्छ कि, हेर है, हेर सिट जस्तो देखिन्छ। ल म यसलाई सेडिङ गरिदिन्छु अझ, सिट जस्तो देखियो कि नै? सिट जस्तो देखिन्छ कि अझ, ल हेर सिट जस्तो देखिन्छ कि, ठिक छ। यो भनेको सिट जस्तो देखिन्छ। सो त्यही भएर हामीले यो स्ट्रक्चरलाई के भन्छौँ? बिटा प्लिटेड सिट भन्छौँ। सुन है, ल यो बिटा प्लिटेड सिट भनेको एउटा मात्रै पोलिपेप्टाइड चेनमा हुन सक्छ अथवा मोर देन वानमा हुन सक्छ। जस्तै हेर, यसमा चाहिँ अलिकति मात्रै बाङ्गो हुन्छ कि। सुन है, अल्फा हेलिक्समा के भएको थियो? पुरै घुमाइदिएको थियो हो, पुरै घुमाइदिएको थियो। तर हेर त बिटा प्लिटेड सिटमा अलिकति मात्रै बाङ्गो पारिदिन्छ कि यस्तै, ठिक छ। र यो हेर्दाखेरि चाहिँ सिट जस्तो देखिन्छ कि, बिटा प्लिटेड सिट जस्तो देखिन्छ। जस्तै हेर, अब यदि चाहिँ तिमीलाई यहाँबाट अलिकति फिल आएन भने यसको बेस्ट इक्जाम्पल भनेको सारी हेर्ने हो कि। ल हेर, एउटा सारी राखेको छ ल यो सारी हेर है, यो सारीमा हेर, सारीमा यहाँनिर हेर त तल माथि तल माथि गइरहेछ नि। So this is beta pleated sheet है। हेर त सिट जस्तो छैन यहाँ, यस्तो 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 आइरहेछ। So this is the best example of beta pleated sheet. Feel आयो कि आएन अलि बिटा प्लिटेड सिटको कस्तो हुन्छ भनेर? केटी हेर्ने होइन है। ल एकजनाले हेलिक्स एङ्गल कति हुन्छ दाइ भनिरहेको छ। हेलिक्स एङ्गल तिमीलाई अहिले चाहिँदैन है, एउटा रामचन्द्रन एङ्गल भन्ने पनि हुन्छ, तिनीहरू चाहिँदैन, पर्दैन है अहिले। हेर्न मन छ भने आफै हेर्नु है। ल तिनीहरू अहिले चाहिँदैन, त्यो एमबिबिएसमा आएपछि पढ्ने है। ल यसपछि हेर, सो अल्फा हेलिक्स पनि हो, त्यसपछि बिटा प्लिटेड सिट्स पनि हो, ठिक छ। ल अब हेर सुन है, सो अल्फा हेलिक्समा कतिवटा पोलिपेप्टाइड चेन्ज थियो? एउटा मात्रै पोलिपेप्टाइड चेन थियो है। अल्फा हेलिक्समा कतिवटा पोलिपेप्टाइड चेन थियो? एउटा मात्रै पोलिपेप्टाइड चेन थियो।
है त। सो यसमा हेर त, हाइड्रोजन बोन्डिङ भनेको यहाँदेखि यहाँसम्म हुन्छ अथवा यहाँदेखि यहाँसम्म हुन्छ है, ठिक छ। सो यसमा कुन हाइड्रोजन बोन्डिङ हुन्छ भन त? यसमा इन्ट्रा चेन हाइड्रोजन बोन्डिङ हुन्छ, बुझ्यौ? सो यसमा के हुन्छ? इन्ट्रा चेन हाइड्रोजन बोन्डिङ हुन्छ है त। बुझ्यो कि बुझेन? इन्ट्रा चेन बुझ्यो कि बुझेन? किन भन्दा हेर त, एउटै चेनभित्र है त, सेम चेनभित्र हाइड्रोजन बोन्डिङ भयो भने त्यस्तोलाई हामी के भन्छौँ? इन्ट्रा चेन हाइड्रोजन बोन्डिङ भन्छौँ है। ल, यसपछि यता हेर, ल अब मलाई भन त, यो बिटा प्लेटेड सिटमा होइन कुन हाइड्रोजन बोन्डिङ हुन्छ? अल्फा हेलिक्समा त इन्ट्रा चेन हाइड्रोजन बोन्डिङ भयो, यस्तै बिटा प्लेटेड सिट्समा कुन हाइड्रोजन बोन्डिङ हुन्छ भन त? कुन हाइड्रोजन बोन्डिङ हुन्छ? ल हेर, सुन सुन, म फेरि भन्छु। यो भनेको हाइड्रोजन बोन्डिङले गर्दाखेरि यसलाई टेढो बनाइदियो, हेर है। अब हेर, यहाँनिर हाइड्रोजन बोन्डिङ भनेको यो सिटभित्र पनि हुन्छ कि, म रातोले देखाउँछु है त। सिटभित्र पनि हुन्छ एउटा, र अर्को भनेको यो दुइटाको बिचमा पनि हुन्छ, यो दुइटाको बिचमा पनि हुन्छ है त, यो दुइटा चेनको बिचमा पनि हुन्छ। सो यसमा both intra and inter chain hydrogen bonding हुन्छ है। यसमा चाहिँ के हुन्छ भन्दा इन्टर र इन्ट्रा चेन दुइटै हाइड्रोजन बोन्डिङ हुन्छ है, दुइटै हाइड्रोजन बोन्डिङ हुन्छ यसमा, बुझ्यो? ल, यसको इक्जाम्पलमा के पर्छ भन्दा सिल्कको फाइब्रोइन भन्ने पर्छ है त। सो सिल्कको फाइब्रोइन भन्ने यसमा पर्छ है, ठिक छ। सो यहाँसम्म कसैलाई के सोध्न छ? केही सोध्न छ?
छैन।
यो बुझेको बुझेन? नबुझेको कोही छैन भन है। यसपछि टर्सरीमा जान्छौँ, त्यसपछि क्वाटर्नरीमा जान्छौँ, अनि त्यसपछि चाहिँ के अरे प्रोटिनहरू चाहिँ कसरी बनाए हुन्छ त्यो पनि भन्छु है म, अनि त्यसपछि बुझिन्छ। छैन है कसैलाई? ल, अब यसपछि चित्र हेरौँ एक दुईवटा होइन। यो चित्र त बुझ्यो होला है। यो भनेको के रहेछ? अल्फा हेलिक्स रहेछ है, अल्फा हेलिक्स रहेछ। यो खास यस्तो हो होइन, अनि यो भनेको अर्को भ्यू हो है, अर्को भ्यू हो। ल एकछिन है। ल यसपछि ल बिटा सिट, बिटावाला फेरि भन्नु भनिरहेको छ एकजनाले। ल बिटामा के हुन्छ भन्दाखेरि नानी सुन है, बिटा हेर। सो बिटा प्लिटेड सिट है त, बिटा प्लिटेड हेर है। अल्फा हेलिक्समा के भयो? अल्फा हेलिक्समा सपोज तिम्रो यो पेप्टाइड चेन थियो है, पेप्टाइड चेनमा हाइड्रोजन बन्डिङले घुमाइदियो, के बन्यो? अल्फा हेलिक्स है। ल बिटा प्लेटेड सिटमा के भयो भन्दाखेरि तिम्रो यसलाई चाहिँ घुमाउन सकेन, तर अलिकति मात्रै बाङ्गो बनाइदियो कि जिगजाग बनाइदियो, अलिकति मात्रै बाङ्गो बनाइदियो, जिगजाग बनाइदियो, र यो हेर्दाखेरि सिट जस्तो देखिन्छ है। यो हेर त, यो जुन मैले हरियो कलरले बनाएको छु नि, हरियो कलर भनेको इमेजिनेरी लाइन हो कि। अब इमेजिन गर्दाखेरि यो सिट जस्तो देखिन्छ है। सो त्यही भएर यसलाई के भन्छ? बिटा प्लिटेड सिट भन्छ। र अर्को कुरो, बिटा प्लिटेड सिट भनेको एउटा मात्रै नभएर होइन, यो नाइबरिङ है त, छिमेकी पोलिपेप्टाइड चेनसँग पनि बन्छ है त है। सो यसमा के हुन्छ? एउटा इन्ट्रा चेन हाइड्रोजन बन्डिङ र अर्को भनेको इन्टर चेन हाइड्रोजन बन्डिङ दुइटै हुन्छ है, नझुकिने यसमा, यति हो। र बिटा प्लिटेड सिटको यदि तिमीलाई फिल आएन भने के गर्ने भन्दा त्यो केटीहरूको सारी हेर्ने हो कि। ल, सारीमा यहाँनिर तल हेर त, यस्तो तलमाथि तलमाथि गरेछ नि। So this is the example of beta pleated sheet. यति हो है, बुझ्यौ दीक्षा? दीक्षा होइन, दीक्षाले सोधे, बुझेको बुझेन? ल यसपछि अब जस्तै यहाँनिर हेर, बिटा प्लिटेड सिटको नि यो बेस्ट इक्जाम्पल हो। यसमा एउटा सिङ्गल चेन छ, हेर त, यस्तरी यस्तरी आइरहेको हुन्छ कि है। यो एउटा सिङ्गल चेन, यो अर्को चेन है, यो दुइटा बिचमा हाइड्रोजन बन्डिङ छ, इन्टर पनि हुन्छ यसमा। ल इन्टर यहाँ देखाएर रहेछ। ल ल प्राइमेरी सेकेन्डरी सक्यो है। त्यसपछि सेकेन्डरीमा के भन्नुपर्छ, जस्तै यहाँनिर हेर, यहाँनिर कम्पेरिजन छ होइन, यस्तरी यस्तरी घुमिरहेछ। सो यो यस्तरी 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 सिङ्गल सिङ्गलमा हेर त, सिङ्गल सिङ्गलमा यस्तरी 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 टेढो टेढो भइरहेको छ, हेर्दाखेरि कस्तो देखिन्छ? सिट जस्तो देखिन्छ। त्यही भएर यसलाई बिटा प्लिटेड सिट भन्छ है। ल अब सुन, र एउटा कुरा मैले भनिदिइहालेँ, ल सुन, सुरुमा पोलिपेप्टाइड चेन थियो, पोलिपेप्टाइड चेन थियो, पोलिपेप्टाइड चेन थियो होइन। हाइड्रोजन बन्डिङले यसलाई आइदर अल्फा हेलिक्समा घुमायो अथवा बिटा प्लेटेड सिट्समा घुमायो हो, बिटा प्लेटेड सिट्समा घुमायो हो। ल सुन है, सुन है, अब धेरै जसो प्रोटिनको के, धेरै जसो प्रोटिनको चाहिँ होइन, धेरै जसो प्रोटिनमा चाहिँ यो दुइटै हुन्छ, बुझ्यो? दुइटै हुन्छ है, दुइटै। अब कसरी हुन्छ त्यो लास्टमा भन्छु म, के टर्सरी स्ट्रक्चर सकिसकेपछि, क्वाटर्नरी स्ट्रक्चर सकिसकेपछि अनि बल्ल हुन्छ है। ल यसपछि अब टर्सरी स्ट्रक्चरमा 3 नम्बरमा टर्सरी स्ट्रक्चर है। ल अब हेर है, प्राइमेरी स्ट्रक्चर यस्तो थियो, मिलेन। ल प्राइमेरी स्ट्रक्चर यस्तो थियो होइन। यहाँनिर मैले के गरेँ भन्दा हाइड्रोजन बन्डिङ बनाएँ, हाइड्रोजन बोन्डिङ बनाएर दुईटा बन्यो, दुईटामा एउटा अल्फा हेलिक्स बन्यो, अर्को बिटा प्लेटेड सिट बन्यो। ल अब सुन है, अब हेर यो सेकेन्डरी स्ट्रक्चर होइन, यो भनेको सेकेन्डरी स्ट्रक्चर, यो भनेको प्राइमेरी स्ट्रक्चर है। ल अब सुन, अब यो जुन सेकेन्डरी स्ट्रक्चर छ नि होइन, सेकेन्डरी स्ट्रक्चर छ, यसको चाहिँ फर्दर फोल्डिङ भयो भने के, फर्दर यो दुईटाको फर्दर फोल्डिङ भयो भने, यो दुइटैको फर्दर फोल्डिङ भयो भने अथवा फर्दर कोइलिङहरू भयो भने है, फर्दर फोल्डिङ अथवा फर्दर कोइलिङ भयो भने जुन नयाँ स्ट्रक्चर आउँछ त्यसलाई हामी के भन्छौँ, टर्सरी स्ट्रक्चर भन्छौँ। जस्तै इक्जाम्पल हेर, सुरुमा स्ट्रेट चेन थियो, यसलाई हाइड्रोजन बन्डले घुमाइदियो मात्रै, यसरी घुमाएको मात्रै छ, केही भएको छैन। अब हेर, अब यो घुमाएकोमा फोल्डिङ आइदियो कि, सपोज यो यस्तरी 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 घुमिरहेछ होइन, यसमा फोल्डिङ आएर यस्तरी फोल्ड भइदियो, फोल्ड भयो। So this is tertiary structure, बुझ्यो? बुझेको बुझेन? सपोज हेर, यस्तो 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 थियो, यो फोल्ड भएर यस्तो बनिदियो, फेरि फोल्ड भएर यस्तो आयो, फेरि फोल्ड भएर कहाँ गयो, म फेरि बनाउँछु है। सपोज यो यस्तो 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 थियो सेकेन्डरी स्ट्रक्चर अल्फा हेलिक्स होइन, फेरि फोल्ड भयो, फोल्ड भएर यस्तो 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 भयो, फेरि फोल्ड भयो, यस्तो बन्यो, फेरि फोल्ड भयो, यस्तो भयो, फेरि फोल्ड भयो, यस्तो भयो है। ठिक छ, फोल्डिङ भएको भयो भएर जुन नयाँ स्ट्रक्चर भन्छ त्यसलाई हामी के भन्छौँ, टर्सरी स्ट्रक्चर भन्छौँ है, टर्सरी स्ट्रक्चर भन्छौँ। जस्तै फोटोमा हेर, फोटोमा हेर, हेर है। ल राइट कोइल हुनुपर्ने हो। ल ठिक छ, केही छैन। हेर सपोज यो हेर त, यो कोइलिङ भएको के हो, सेकेन्डरी स्ट्रक्चर हो, कोइलिङ भएको सेकेन्डरी स्ट्रक्चर हो, कोइलिङ भएको। अब हेर, कोइलिङ पछि यो यतातिर अझ झन् फोल्डिङ भयो, फेरि यतातिर फोल्डिङ भयो, फेरि यता माथितिर फोल्डिङ भयो है, फेरि यसरी गयो, फेरि फोल्डिङ भयो। हेर त, फोल्डिङै फोल्डिङ भयो नि होइन। सेकेन्डरी स्ट्रक्चरको फोल्डिङ is tertiary structure, बुझ्यो? सेकेन्डरी स्ट्रक्चरको फोल्डिङ के रहेछ, टर्सरी स्ट्रक्चर रहेछ है। So it is formed by further folding है, है फर्दर फोल्डिङ अर let's say coiling है त। ठिक छ, यो भनेको फर्दर फोल्डिङ अथवा कोइलिङ भएर बनेको, ठिक छ। र यसलाई हामीले 3 डाइमेन्सनल स्ट्रक्चर अफ प्रोटिन पनि भन्छौँ। So this is the 3 dimensional structure of protein है। यसले के दिएछ हेर त, सपोज यो पुरै भनेको प्रोटिन हो। सो कुन प्रोटिन हो भन्दाखेरि this is myoglobin है त। मायोग्लोबिन कहाँ पाइन्छ? मसल्समा पाइन्छ है। सो मायोग्लोबिनको स्ट्रक्चर यो हो। यसमा हेर त, यो कोइल भएको के हो भन्दाखेरि कोइल भएको is this, कोइल भएको is alpha helix हो, this कोइल भएको is alpha helix. अब हेर, हेर है, यो भनेको तिम्रो कोइल भएको। अब हेर, यो कोइल भएको फर्दर यहाँ फोल्ड भएछ, यो एउटा कोइल फोल्ड भयो, अर्को कोइल यो के अरे, यो सपोज एउटा कोइल स्ट्रेट छ, अर्को कोइल यसरी फोल्ड भएको छ। हेर त, यो फोल्डिङ लास्टै धेरै छ नि होइन, फोल्डिङ छ नि होइन। म फेरि भन्छु सुन, this is the structure of myoglobin है। यो कोइल भएको स्ट्रक्चर के हो? यो भनेको अल्फा हेलिक्स हो, ठिक छ, अल्फा हेलिक्स हो। अब हेर है, यो अल्फा हेलिक्स के भइरहेछ भन त, further folding, further folding, further folding भइरहेछ हो। सो यो फर्दर फोल्डिङ भएर के बनायो भन्दाखेरि नयाँ स्ट्रक्चर बनायो, 3D structure बनायो। So this is the 3D structure of protein है त। र यो स्ट्रक्चरलाई हामी के भन्छौँ? टर्सरी स्ट्रक्चर भन्छौँ है। ल, तिमीहरूलाई केही क्वेसन छ यहाँसम्म भन त, केही क्वेसन छ? तिमीहरूलाई केही क्वेसन छ?
यहाँसम्म केही क्वेसन छ? छैन भने म सोध्छु। ल, म च्याट बक्स हेर्छु है त। ल, एकजनाले 36 डिग्री भनिरहेछ। ए नानु, तिमीलाई चाहिँदैन क्या यो एङ्गल कति हो भनेर है। ल, यस्तो हुन्छ क्या, यो इच टर्नमा 3.6 रेसिड्युहरू हुन्छ होइन, अनि distance between each amino acid 1.5 angstrom हुन्छ। यस्तो यस्तोहरू केही पनि चाहिँदैन है, अहिले चाहिँदैन, यति धेरै सायद तिमीहरूको सिलेबसमा छैन होला। ल ल, यसपछि ल, यसको मतलब अल्फा हेलिक्सको हाइड्रोजन बोन्ड चाहिँ स्ट्रङ होला होइन, as compare to beta pleated sheet. अब त्यो ठ्याक्कै यति स्ट्रङ त्यति स्ट्रङ भन्ने हुँदैन, यस्तो हुन्छ कि यो प्रोटिनको फोल्डिङ कसरी हो त्यसमा हुन्छ कि, यसमा डिटेलमा जाउँ है, पछि भनिदिन्छु। यसको 36 डिएनए भने होइन कि बाबु, 3.6 रेसिड्यू पर टर्न हुन्छ भने मैले 36 भने होइन है, 3.6। ल, अनि त्यसपछि यसमा भनेको 3.5, यसमा चाहिँ जस्तो के अरे दुईटा एमिनो एसिडको बिचको डिस्टेन्स भनेको 3.5 एङ्गस्ट्रम हुन्छ, यसमा 1.5 एङ्गस्ट्रम हुन्छ। यिनीहरू चाहिँदैन, धेरै धेरै कुरा याद गर्नु हुँदैन। एकजनाले के भनिरहेको छ, प्लेक्टोनिमी र प्यारानिमिक कोइलिङ, त्यो सेल बायोलोजीमा गर्ने है, अहिले नगर्ने। ल, यहाँसम्म बुझ्यो है सबैले? So tertiary structure, further folding, coiling, यो भनेको three dimensional structure of protein हो है, ठिक छ। ल, अब सुन, अब यहाँनिर चाहिँ खास सुन है, म फेरि भन्छु। सुरुमा यो अल्फा हेलिक्स यसरी थियो है, र अर्को भनेको बिटा हेलिक्स यसरी थियो है, र यसमा के थियो, बिटा हेलिक्स यसरी थियो है। ल, अब हेर है, फेरि मन्दिराजले के सोधेछ, होइन दाइ मतलब अल्फा हेलिक्समा त पुरै टर्न नै गरेको छ अनि स्ट्रङ नै होला। यस्तो हुँदैन क्या बाबु, यहाँ किङ्क भन्ने कुरा हुन्छ, यस्तो हुन्छ के सर्टेन अमिनो एसिडहरूले किङ्क ल्याउँछ, किङ्क भनेको बेन्ड ल्याउँछ, सर्टेनले ल्याउँदैन है। अनि त्यही भएर यो बिटा प्लेटेड सिट भन्छ है, सर्टेन एमिनो एसिडहरूले चाहिँ किङ्क ल्याउन सक्दैन, सो तिनीहरू चाहिँ यसरी के टर्न भइदिन्छ, अल्फा हेलिक्स बनाउँछ है। त्यस्तो धेरै स्ट्रङ थोरै स्ट्रङ भन्ने हुँदैन है मनराज। त्यो अझै पुगेन तिमीलाई आन्सरले, अझै डिटेल चाहियो? ल, जस्तै एक्जाम्पल पनि, ल तिमीलाई एक्जाम्पल चाहिएन, म एक्जाम्पल पनि जस्तै हेर प्रोलिन है त। सो प्रोलिनमा सेकेन्डरी अमिनो के अरे सेकेन्डरी अमिनो ग्रुप हुन्छ। सो यसले के ल्याउँछ, किङ्क ल्याउँछ। सो त्यही भएर यो चाहिँ अल्फा हेलिक्समा हुँदैन है, त्यही भएर यो घुम्छ, ठिक छ। ल ल, र यो बिटामा चाहिँ के हुन्छ, टर्न्सहरू हुन्छ, बुझ्यौ? ल, यसपछि आऊ हेर है। ल हेर, अब यो फोल्डिङ किन हुन पर्यो त नि, फोल्डिङ किन हुनु पर्यो? फोल्डिङ हुन के अरे फोल्डिङ हुन पनि त केही कारणहरू हुन्छ है, फोल्डिङ हुन पनि के हुन्छ, केही कारणहरू हुन्छ। अब सुन, यो फोल्डिङ हुँदाखेरि के हुन्छ भन्दाखेरि सपोज यो तिम्रो अल्फा हेलिक्स त अल्फा हेलिक्स के भइदियो, फोल्ड भइदियो, यसरी फोल्ड भइदियो है। अब सुन, यो फोल्डिङ हुँदाखेरि के हुन्छ भन्दाखेरि यो जुन हाइड्रोफोबिक अमाइनो एसिड चाहिँ भित्र लुकेर बस्छ है, हाइड्रोफोबिक अमाइनो एसिड चाहिँ भित्र लुकेर बस्छ र हाइड्रोफिलिक अमाइनो एसिडहरू चाहिँ सर्फेसमा बस्छ। सो हाइड्रोफोबिक अमाइनो एसिडहरू चाहिँ लुकाउनको लागि टर्सरी स्ट्रक्चर बन्छ फर्दर फोल्डिङ भएर है त। सो यतिखेर के हुन्छ भन्दाखेरि हाइड्रोफोबिक है त, हाइड्रोफोबिक भनेको पानीसँग डराउने। सो पानीसँग डराउने कतातिर हुन्छ, भित्र लुकेर बसेको हुन्छ, इन्टेरियरमा हुन्छ है। र अर्को भनेको हाइड्रोफिलिक, हाइड्रोफिलिक अमाइनो एसिड कता हुन्छ, सर्फेसमा भइदिन्छ है। ल, र अर्को कुरा सुन है, म तिमीलाई अझै एउटा कुरा भन्छु। मैले तिमीलाई अघि के भन्यो भन्दाखेरि सुन है, एउटै प्रोटिनमा अल्फा हेलिक्स पनि हुनसक्छ अनि त्यसपछि यो के अरे यो बिटा प्लेटेड सिट पनि हुनसक्छ है। यस्तो हुनसक्छ हेर, अल्फा हेलिक्स भयो है, त्यसपछि बिटा प्लेटेड सिट भयो, फेरि अल्फा हेलिक्स भयो है, बिटा प्लेटेड सिट्स भयो होइन, त्यसपछि फेरि अल्फा हेलिक्स भयो। यस्तो पनि हुनसक्छ है, यस्तो पनि हुनसक्छ। यो अल्फा हेलिक्स, यो बिटा प्लेटेड सिट्स, यो अल्फा हेलिक्स है, फेरि यसको माथि यहाँ अल्फा हेलिक्स यसरी टर्न गरेको हुनसक्छ है। This is three dimensional structure of protein है।
अथवा टर्सरी स्ट्रक्चर अफ प्रोटिन है त। This is tertiary structure of protein है त। यसलाई हामी three dimensional structure of protein पनि भन्छौँ है। ल, अब अर्को कुरा है त, सुन, यो टर्सरी स्ट्रक्चर अफ प्रोटिनमा होइन, सुन है, टर्सरी स्ट्रक्चर प्रोटिनहरूमा डोमेन्सहरूको फर्मेसन हुन्छ है, एउटा डोमेन्सहरूको फर्मेसन हुन्छ, ठिक छ। आवाज सुनिरहेको छ मेरो कि अड्क्यो?
सुनिरहेछ।
सुनिरहेको छ, अड्केको छैन नि होइन? ल, मेरो यहाँ किन अड्क्यो? ल सुन है, यसमा के हुन्छ भन्दाखेरि डोमेन्सहरूको फर्मेसन हुन्छ है, डोमेन्सहरूको फर्मेसन हुन्छ यसमा। ल, सो डोमेन भनेको के भन्दा, so it is the compact globular functional, ल functional spelling FUNCTIONAL, functional unit of protein है। सो टर्सरी स्ट्रक्चर अफ प्रोटिनमा के हुन्छ भन्दाखेरि डोमेन्सहरूको फर्मेसन हुन्छ। यो डोमेन्स भनेको प्रोटिनको फङ्सनल युनिट हो। भनेको मतलब यो ठाउँमा केही कुरा एट्याच भएर प्रोटिनले के अरे, जस्तै हेर, जस्तै इक्जाम्पलमा, ल सबै छोड, डोमेन्स भनेको फङ्सनल युनिट हो। जस्तै इक्जाम्पलमा इन्जाइम हेर है त। इन्जाइममा के हुन्छ भन्दाखेरि हेर त, सपोज यो एउटा इन्जाइम हो है, इन्जाइम हो। इन्जाइमको सपोज एउटा टर्सरी स्ट्रक्चरमा एउटा डोमेन फर्म भयो है, डोमेन फर्म भयो। अब हेर, सो यो जुन डोमेन छ नि, यो डोमेन भनेको होइन प्रोटिनको फङ्सनल युनिट हो। हेर, यहाँनिर तिम्रो सबस्ट्रेटहरू बाइन्ड भएर होइन इन्जाइमले आफ्नो फङ्सनहरू गर्छ। सो त्यही भएर यसलाई हामी फङ्सनल युनिट भन्छौँ। So domain is the active site in enzyme है, बुझ्यौ? सो टर्सरी स्ट्रक्चरमा के हुन्छ, डोमेनको फर्मेसन हुन्छ। डोमेन भनेको फङ्सनल युनिट अफ प्रोटिन हो, ठिक छ। ल यति जान्नु। ल, example of tertiary structure is, एकदम बेस्ट इक्जाम्पल is myoglobin है। So best example is myoglobin है त। ल अब यतापट्टि आऊ, मैले स्लाइड चेन्ज गरेँ। ल यहाँनिर हेर, म यहाँ देखाउँछु है तिमीलाई। सो यो भनेको के को स्ट्रक्चर हो भन्दाखेरि this is the structure of myoglobin है। ल मायोग्लोबिनमा हेर त, यो भनेको अल्फा हेलिक्स हो। ल यो जुन यो यसरी टर्न पख, यहाँ भन्दा नि यहाँ देखिन्छ, यहाँ यसरी टर्न भइरहेछ नि, यो भनेको बिटा प्लेटेड सिट जस्तो छ। So this is beta pleated sheet हो, ठिक छ। ल अब यहाँनिर हेर त, अल्फा हेलिक्स पनि छ, अनि त्यसपछि बिटा प्लेटेड सिट पनि छ, र यिनीहरू के भइरहेछ, झन् धेरै फोल्डिङ पनि भइरहेछ हो। So this is the tertiary structure of protein. यहाँसम्म बुझ्यो सबैले? यहाँसम्म सबैले बुझ्यो? बुझ्यो है? ल टेक्स्ट गर न, तिमीहरूले मेसेज गर न, कि तिमीहरूलाई च्याट बक्समा च्याट गर्न मिल्छ भन्ने थाहा छैन, थाहा छ भने गर न। अनि त्यसपछि मलाई पनि थाहा हुन्छ तिमीहरूले बुझिरहेको छ भनेर। बुझिरहेको छैन भने म फेरि भनिदिन्छु। अलिकति के अरे अलिकति बुझ्न नि गाह्रो छ यो चाहिँ होइन। मलाई नि खास तिम्रो जस्तो इन्ट्रान्स पढ्दाखेरि चाहिँ खासै के अरे मलाई पनि खासै आउँथेन कि स्ट्रक्चर, म सधैँ कन्फ्युज हुन्थेँ यसमा है। हेर, एउटा कुरा त मेन कुरा नै छुट्यो है त। र यसमा कुन कुन बन्ड हुन्छ भन त, यसमा कुन कुन बन्ड्स हुन्छ? सो कुन कुन बन्ड हुन्छ? ल यसमा हेर, यसमा हेर है त। सो यो फोल्डिङ भयो। अब हेर, अल्फा हेलिक्स अथवा बिटा टर्नहरूले गर्दाखेरि के भयो, झन् प्रोटिन फोल्डिङ भयो है। अब हेर, यो फोल्डिङ गर्दाखेरि त केही केही बोन्डले होल्ड गर्नुपर्छ। सो यसमा कुन कुन बोन्ड हुन्छ भन्दाखेरि एउटा हाइड्रोजन बोन्ड हुन्छ, डाइसल्फाइड बोन्ड हुन्छ टर्सरी स्ट्रक्चर बनाउँदाखेरि होइन, डाइसल्फाइड बोन्ड, आयोनिक इन्टरेक्सन्सहरू हुन्छ है। आयोनिक इन्टरेक्सन भनेको मतलब त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स है त, चार्ज अमाइनो एसिडहरू हुन्छ नि, सो तिनीहरू बिचमा हुन्छ। अर्को भनेको हाइड्रोफोबिक फोर्स हुन्छ है। अर्को भनेको भ्यान्डर वाल फोर्स हुन्छ है त। सो यति फोर्सहरू हुन्छ, ठिक छ, यति बन्ड्सहरू हुन्छ। ल सुन, यहाँबाट एकदमै फेमस क्वेसन आउने भनेको disulphide bond is present in which structure भनेर आउँछ है। Disulphide bond is present in which structure of protein भनेर आउँछ। सो के लगाउने? टर्सरी स्ट्रक्चर है। सो के लगाउने? टर्सरी स्ट्रक्चर, ठिक छ।
यहाँसम्म क्लियर छ है? ल, अब म एउटा कुरा भन्छु, सुन है। एउटा प्रोटिनमा है, अ प्रोटिन can have होइन, एउटा प्रोटिनमा होइन, हेर, धेरै जसो प्रोटिनमा चाहिँ तिनटै स्ट्रक्चर हुन्छ कि, प्राइमेरी स्ट्रक्चर पनि हुन्छ, सेकेन्डरी स्ट्रक्चर पनि हुन्छ, टर्सरी स्ट्रक्चर पनि हुन्छ। मोस्ट प्रोटिनमा, धेरै जसो प्रोटिनमा के हुन्छ? प्राइमेरी पनि हुन्छ, सेकेन्डरी स्ट्रक्चर पनि हुन्छ, टर्सरी स्ट्रक्चर पनि हुन्छ। Example is myoglobin. यो मायोग्लोबिन हो। ल, यहाँनिर हेर, यो होल is tertiary structure हो। अब हेर, सिङ्गल अल्फा हेलिक्स is र single beta pleated sheets are, these are secondary structure है। ल, अब हेर, प्राइमेरी स्ट्रक्चर भनेको के भन्दाखेरि, हेर त, पख, म अर्को कलर युज गर्छु, यो कलर युज गर्छु। ल हेर, यहाँनिर अमाइनो एसिड छ, यहाँनिर अमाइनो एसिड छ, यहाँनिर अमाइनो एसिड, यहाँनिर अमाइनो एसिड, यहाँ amino acid, amino acid, amino acid छ। अब यो अमाइनो एसिडको बिचमा के छ? पोलिपेप्टाइड चेन छ है। अमाइनो एसिडको बिचमा के छ? पेप्टाइड चेन छ। So this peptide chain is primary structure. यो भनेको प्राइमेरी स्ट्रक्चर। बुझ्यो? बुझ्यो होइन? सो मोस्ट अफ the प्रोटिनमा तिनटै स्ट्रक्चर्स हुन्छ है। मोस्ट अफ the प्रोटिनमा के हुन्छ? तिनटै स्ट्रक्चर्स प्रेजेन्ट हुन्छ है, ठिक छ। र यो जुन केराटिनहरू छ नि, केराटिनहरूमा चाहिँ फोल्डिङ एकदम भन्नाले खासै धेरै फोल्डिङ हुँदैन कि, ठिक छ, खासै धेरै फोल्डिङ हुँदैन। सो टर्सरी स्ट्रक्चर त्यति धेरै हुँदैन है। र अर्को कुरा याद गर्ने, मोस्ट अफ the प्रोटिनमा तिनटै स्ट्रक्चर हुन्छ, नझुक्किने है। So three structure of protein कुन हो भन्यो भने it is tertiary structure. ल, यसपछि हामी जान्छौँ क्वाटर्नरी स्ट्रक्चरमा। यो एकदम सजिलो छ। क्वाटर्नरी ल हेर है, त्यो प्रोटिनहरूमा धेरै जस्तोहरूमा होइन, सिङ्गल पोलिपेप्टाइड चेन हुन्छ, बुझ्यौ? धेरै जसो प्रोटिनहरूमा चाहिँ एउटा मात्रै पोलिपेप्टाइड चेन हुन्छ। तर सुन, केही केही प्रोटिनहरूमा है, केही केही प्रोटिनहरूमा एउटा भन्दा धेरै पोलिपेप्टाइड चेन हुन्छ है, more than one polypeptide chain हुन्छ, ठिक छ। केही केही प्रोटिनहरूमा more than one polypeptide chain हुन्छ र यस्तो मोर देन वान पोलिपेप्टाइड भएको चेन, पोलिपेप्टाइड चेन भएको प्रोटिनहरूले क्वाटर्नरी स्ट्रक्चर पनि देखाउँछ है, क्वाटर्नरी स्ट्रक्चर पनि देखाउँछ, ठिक छ, बुझ्यौ? यो more than one polypeptide chain भएको प्रोटिनहरूले क्वाटर्नरी स्ट्रक्चर पनि देखाउँछ। र सुन, यो more than one polypeptide chain भएको प्रोटिनहरूलाई हामी के भन्छौँ भन्दा ओलिगोमर्स भन्छौँ है, ओलिगोमर्स भन्छौँ। So oligomers shows quaternary structure है। सिङ्गल पोलिपेप्टाइड चेन भयो भने देखाउन मिल्दैन है त, ठिक छ। ल अब हेर, ल हेर है, सपोज एउटा प्रोटिनको नाम लिन्छु, त्यसको नाम हो हेमोग्लोबिन, ठिक छ। हेमोग्लोबिनमा चारवटा पोलिपेप्टाइड चेन हुन्छ है, चारवटा पोलिपेप्टाइड चेन हुन्छ। भनेको मतलब के हुन्छ भन त? चारवटा पोलिपेप्टाइड चेन, सो एउटा, दुईटा, तिनवटा, चारवटा, सो दुईटा अल्फा, दुईटा बिटा चेन हुन्छ। हेर, यो सबै के हो? प्रोटिनको पोलिपेप्टाइड चेन हो। यो सबै के हो? पोलिपेप्टाइड चेन हो। ल अब सुन, यो सबै पोलिपेप्टाइड चेन भइसकेपछि यसको पनि आफ्नो स्ट्रक्चर हुन्छ। सो मैले तिमीलाई के भनेको थिएँ? मोस्ट अफ the proteins, almost 99% प्रोटिनको के हुन्छ? Primary structure, secondary structure, tertiary structure, तिनटै स्ट्रक्चर हुन्छ भनेको थिएँ। सो यो alpha chain is polypeptide chain, यसको पनि तिनटै स्ट्रक्चर हुन्छ। सो यसको स्ट्रक्चर कस्तो होला? सपोज यस्तो होला, सपोज है यस्तो होला है, अर्को अल्फाको पनि यस्तो होला, बिटाको पनि यस्तै होला, अर्को बिटाको पनि यस्तै होला। अब सुन, यो चारवटै हेर है, यो चारवटै स्ट्रक्चर है त, यो चारवटा टर्सरी स्ट्रक्चरको कम्बिनेसनलाई हामी के भन्छौँ? क्वाटर्नरी स्ट्रक्चर भन्छौँ, बुझ्यौ? ठिक छ। सो के जान्ने भन्दा क्वाटर्नरी स्ट्रक्चरमा है, क्वाटर्नरी स्ट्रक्चरमा more than one polypeptide chain हुन्छ है, more than one polypeptide chain हुन्छ। र सुन, यो मोर देन वान पोलिपेप्टाइड चेनले बनाएको जुन स्ट्रक्चर हुन्छ त्यसलाई हामी के भन्छौँ? क्वाटर्नरी स्ट्रक्चर भन्छौँ। सो यसको बेस्ट इक्जाम्पल is haemoglobin, ठिक छ। बेस्ट इक्जाम्पल is haemoglobin, ठिक छ। र अब तिमीलाई क्वेसन सोद्धा कसरी सोध्छ भन्दाखेरि हेर है, more than one polypeptide chain भएको प्रोटिनले कस्तो Structure which type of protein भन्छ है। हजुर, के भयो?
सुनिएन दाइ।
आवाज सुन्ने छैन हो? अरूले नि भन, तिमीले मात्रै नसुने कि अरूले पनि नसुने?
अब क्लियर
अड्किया छ? ल, म फेरि भन्छु।
भर्खरै।
ल, क्लियर आयो। ल सुन, सुन, ल सुन है। ल, okay, best example of protein having quaternary structure is hemoglobin है। हेमोग्लोबिनमा चारवटा पोलिपेप्टाइड चेन हुन्छ, दुईटा अल्फा हुन्छ, दुईटा बिटा हुन्छ है। ल, अब सुन, मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि मोस्ट अफ the प्रोटिनमा तिनटै स्ट्रक्चर हुन्छ। अलमोस्ट 99% प्रोटिनमा प्राइमेरी, सेकेन्डरी, टर्सरी स्ट्रक्चर तिनटै हुन्छ। ल सुन, अल्फा चेनको सपोज यो स्ट्रक्चर हो, बिटा चेनको यो स्ट्रक्चर हो, अनि सरी, अर्को अल्फा चेनको यो हो, अर्को बिटा चेनको यो हो, अर्को बिटा चेनको यो हो। भनेपछि हेर त, यो कलेक्टिभली सबै स्ट्रक्चरलाई हामी के भन्छौँ? क्वाटर्नरी स्ट्रक्चर है। सो त्यही भएर के बुझ्ने भन्दा quaternary structure is shown by protein containing more than one polypeptide chain है। यति जाने, यहाँबाट क्वेसन आउने यही मात्रै हो है त। So quaternary structure is shown by protein containing more than one polypeptide chain है। ठिक छ। अब यसमा पनि के हुनुपर्छ? बन्ड्स हुनुपर्छ। यसको बन्ड्स खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि लेख। ल, बन्ड्समा हेर त, यो monomeric sub unit, colour change गर्छु म, मोनोमेरिक सब युनिट्स are केले हेल्ड भएको हुन्छ भन्दाखेरि यो भनेको नन कोभ्यालेन्ट बोन्ड्सहरूले हेल्ड भएको हुन्छ है। ल पख पख, यो एउटा भयो, एउटा भयो, एउटा भयो। ल, so they are held by एउटा हाइड्रोजन बोन्डले हुन्छ है, अर्को आयनिक बोन्डहरू पनि हुन्छ, ठिक छ। अर्को भनेको हाइड्रोफोबिक इन्टरेक्सन्सले हुन्छ है। These are non covalent bonds है त। ल, अब सुन, एउटा कुरा सुन है त। यो के को स्ट्रक्चर हो? This is the structure of hemoglobin है, हेमोग्लोबिन। ल, अब सुन, हेमोग्लोबिनबाट सपोज तिमीले एउटा चेनलाई हटाइदियो, उडाइदियो है, एउटा चेनलाई उडाइदियो भने यसको फङ्सन पनि उड्छ है त, यसको फङ्सन पनि उड्छ है त। सो यो कुरा याद राख्ने। So protein will lose its function. So प्रोटिनले आफ्नो फङ्सन लुज गर्छ है when any of its subunit is के भन्छ, रिमुभ भनिदिनु ल, रिमुभ अथवा डिसोसिएटेड है त। ठिक छ, यसमा ठिक छ। ल, अर्को पेजमा छ। So this is the structure of hemoglobin. ल हेर, यो एउटा रातो छ, रातो छ, एउटा रातो, this is एउटा अल्फा, अर्को रातो यहाँ, अर्को अल्फा है। त्यसपछि हेर, एउटा निलो छ, एउटा बिटा, यो अर्को बिटा, यसरी हुन्छ है त। This is hemoglobin. बिचमा आइरन हुन्छ यहाँनिर है, ठिक छ। सरी, बिचमा आइरन हुन्छ अरे, यो सबैमा आइरन हुन्छ त। ल, यो जुन देखिरहेको छु नि, यो म अझै जुम गरेँ, यो रातो देखिरहेको रातो, सो this is iron है। अनि यो छेउको भनेको पोरफाइरिन रिङ हो है त, पोरफाइरिन रिङ हो। And this is the structure of hemoglobin है। ल, यहाँसम्म के कन्फ्युजन छ कसैले? कसैले के कन्फ्युजन छ? यो बुझ्यो होइन? स्ट्रक्चर अफ प्रोटिन बुझ्यो है। ल, यहाँबाट एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको के भन्दाखेरि होइन, ल एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको प्राइमेरी स्ट्रक्चरमा होइन, के अरे प्राइमेरी स्ट्रक्चरमा कुन बन्ड हुन्छ? Peptide bond. र अर्को कुरो यसमा इम्पोर्टेन्ट भनेको होइन, so primary structure is retained even after denaturation है। प्रोटिनको डिनेचुरेसन भइसकेपछि पनि प्राइमेरी स्ट्रक्चर रहिरहन्छ है त, प्राइमेरी स्ट्रक्चर रहिरहन्छ है, प्राइमेरी स्ट्रक्चर रहिरहन्छ। यसबाट इम्पोर्टेन्ट यो हो है त। अर्को इम्पोर्टेन्ट भनेको सिकल सेल एनिमिया है, के हुन्छ? ग्लुटामेट गोज भेलाइन कम्स, यो इम्पोर्टेन्ट छ। सेकेन्ड स्ट्रक्चरमा के सोध्छ भन्दाखेरि बोन्ड सोध्छ कि कुन बोन्ड हुन्छ सोध्छ, अथवा के भन्छ भने hydrogen bond is present in भन्यो भने सेकेन्डरी स्ट्रक्चर लगाउने, hydrogen bond is present in भनेर सोध्यो भने सेकेन्डरी स्ट्रक्चर लगाउने, टर्सरी स्ट्रक्चर नलगाउने। सुन है, टर्सरी स्ट्रक्चरमा हुन्छ तर पनि सबैभन्दा धेरै इफेक्ट केमा देखिन्छ? सेकेन्डरी स्ट्रक्चरमा है त। So hydrogen bond is present in secondary structure लगाउने। अर्को सोध्छ, अर्को सोध्ने भनेको कहाँ गयो? ल, okay, disulphide bond is present which structure भन्यो भने के लगाउने? टर्सरी स्ट्रक्चर है। क्वाटर्नरी स्ट्रक्चरबाट सोध्ने भने एउटा यो मात्रै सोध्छ है त। So more than one polypeptide चेनमा भएको, के अरे, पोलिपेप्टाइड चेन भएको प्रोटिनहरूमा पाइन्छ। अर्को भनेको प्रोटिनले आफ्नो फङ्सन लुज गर्छ यदि कुनै एउटा सब्सटिट्युएन्ट रिमुभ गरिदियो भने। यति चाहिन्छ है। ल, यसपछि अब डिनेचुरेसन अफ प्रोटिन। ठ्याक्क 7:30मा, 7:28तिर छोडिदिए हुन्छ? 7:28तिर छोडिदिए हुन्छ?
हुन्छ।
ल, के डिनेचुरेसन बाँकी छ कि सकाइदिउँ कि? एकदम ढिलो भइसक्यो हाम्रो।
हुन्छ सर।
यसपछि छ डिनेचुरेसन। ल, यसपछि छ डिनेचुरेसन प्रोटिन। सो डिनेचुरेसन भनेको के भन्दाखेरि, सो डिनेचुरेसन भनेको, ल यतापट्टि हेर, यो एउटा प्रोटिन हो होइन, एउटा भनेको के भन्दा छ नि होइन। ल, यो जुन एउटा इनिसियली फोल्डेड प्रोटिन छ नि होइन, ल यो जुन एउटा इनिसियल फोल्डेड प्रोटिन छ है, ल यो फोल्डेड प्रोटिनलाई चाहिँ के गरिदिने भन्दाखेरि अनफोल्ड गरिदिने र यसलाई डिसअर्गनाइज गरिदिने कि, यसलाई अनफोल्ड गरिदिने र डिसअर्गनाइज गरिदिने, अनफोल्ड गरिदिने र डिसअर्गनाइज गरिदिने है त, ठिक छ। ल, यो प्रोटिनलाई अनफोल्ड र डिसअर्गनाइज गरिदिने, तर यसमा चाहिँ होइन पेप्टाइड बोन्डको हाइड्रोलाइसिस नगर्ने है। हेर, यो प्रोटिनलाई तिमीले अनफोल्ड गर्यौ र डिसअर्गनाइज गरिदियो भने कस्तो हुन्छ? अनफोल्डेड जस्तो आउँछ, यस्तो अनफोल्डेड प्रोटिन बन्छ। सो यही प्रोसेसलाई हामी के भन्छौँ? डिनेचुरेसन भन्छौँ है त। यसको इम्पोर्टेन्ट पोइन्ट्सहरू लेखिदिन्छु। सो यसमा चाहिँ के गरिन्छ भन्दाखेरि अनफोल्डिङ र डिसअर्गनाइजेसन है त, डिसअर्गनाइजेसन अफ प्रोटिन स्ट्रक्चर है, protein structure without hydrolysis of peptide bond है त। ल अब सुन, ल यहाँनिर हेर त, so normal protein structure denaturation भएर अनफोल्डेड भयो। ल यहाँनिर हेर, यो दुईटा बिच के भएछ? अनफोल्डेड भएछ। सो अनफोल्डेडको मतलब हेर त, यहाँनिर तिम्रो के अरे प्राइमेरी के अरे सरी टर्सरी स्ट्रक्चर के भएछ? लस्ट भएछ है। सेकेन्डरी स्ट्रक्चर पनि के भएछ? लस्ट भएछ। टर्सरी स्ट्रक्चरमा के हुनुपर्ने थियो? के अरे झन् फोल्डिङ हुनुपर्ने थियो है। सेकेन्डरी स्ट्रक्चरमा के हुनुपर्ने थियो? यसरी आइदर के अरे आइदर यसरी कोइलिङ हुनु पर्थ्यो अथवा यो बिटा प्लेटेड सिट्समा हुनु पर्थ्यो है। यो दुइटै छैन। सो यहाँनिर के छ भन्दा पेप्टाइड बोन्ड मात्रै छ। So primary structure is retain, अरू सबै लस्ट है। So loss of secondary, tertiary, quaternary structure, तर प्राइमेरी स्ट्रक्चर is retained है, ठिक छ। प्राइमेरी स्ट्रक्चर हुन्छ, रिटेन्ड हुन्छ। ल बायोलोजिकल एक्टिभिटी पनि लुज गर्छ है त। So protein loses its physical है, बायोलोजिकल र केमिकल प्रोपर्टिज, ठिक छ। ल, र अर्को कुरा के जान्ने भन्दाखेरि सुन है, यो जुन डिनेचुरेट भएको प्रोटिन छ नि होइन, डिनेचुरेट भएको प्रोटिन है, यो डिनेचुरेसन भएको प्रोटिन भनेको जुन सोल्भेन्टमा पहिला सोलुबल थियो, ल सुन, सपोज एउटा प्रोटिन छ होइन, एउटा प्रोटिन छ, यो एउटा सोल्भेन्टमा सोलुबल छ है, र यदि तिमीले यसलाई चाहिँ यही प्रोटिनलाई डिनेचुरेट गर्यो भने यो सेम सोल्भेन्टमा यो डिनेचुरेट प्रोटिन के भइदिन्छ? इनसोलुबल भइदिन्छ है, इनसोलुबल भइदिन्छ, ठिक छ, ठिक छ। सो त्यही भएर हामीले डिनेचुरेट गर्यो भने प्रोटिनको सोलुबिलिटी घट्छ है, प्रोटिनको सोलुबिलिटी घट्छ। डिनेचुरेसन गर्यो भने प्रोटिनको सोलुबिलिटी घट्छ। र अर्को कुरो के जान्ने भन्दा denaturated protein are easily digestible है त, यो एकदम सजिलै डाइजेस्टेबल हुन्छ, इजिली डाइजेस्टेबल, ठिक छ। ल सुन, अब यो किन इजिली डाइजेस्टेबल हुन्छ भन्दाखेरि सुन है, यहाँनिर पहिला के थियो? फोल्डिङ भएको थियो, फोल्डिङ भएको थियो। अब सुन, फोल्डिङ भएर डिनेचुरेसन भयो, डिनेचुरेसन भइसकेपछि के हो? यसरी अनफोल्डिङ भयो। अब हेर त, डाइजेसन केले गर्छ? डाइजेसन इन्जाइमले गर्छ। अब हेर, इन्जाइमको लागि एक्ट गर्ने ठाउँ धेरै भयो, इन्जाइमको लागि एक्ट गर्ने ठाउँ धेरै भयो। इन्जाइमले यहाँ नि एक्ट गर्न पाउँछ, यहाँ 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 चारैतिर एक्ट गर्न पर्छ। तर यो फोल्ड हुँदाखेरि हेर त, बाहिर एक्ट गर्न पाउँछ, बाहिर एक्ट गर्न पाउँछ, भित्र त एक्ट गर्न पाउँदैन नि इन्जाइमले, यो भित्र इन्जाइमले एक्ट गर्न पाउँदैन। सो हेर त, सो डिनेचुरेसन भयो भने के हुन्छ? इन्जाइमले एक्ट गर्न पाउँछ, so they are easily digestible है। र अर्को कुरो के के याद गर्ने भन्दा सुन है, एचसिएल जुन छ नि, एचसिएल भनेको एसिड हो, ठिक छ। सो एचसिएलले प्रोटिनहरूको के गरिदिन्छ? डिनेचुरेसन गर्छ है। एचसिएलले प्रोटिनहरूको डिनेचुरेसन गरिदिन्छ है। र यसमा चाहिँ पेप्सिन मजाले एक्ट गर्न सक्छ है त, पेप्सिनले चाहिँ मजाले एक्ट गर्न सक्छ है। ल, र यसपछि अब एजेन्ट्स है त, कुन कुन एजेन्ट्सले डिनेचुरेसन गराउँछ? अब 2 मिनट है, धेरै पर्दैन। कुन कुन एजेन्ट्सले डिनेचुरेसन गराउँछ सुन है। यसमा हुन्छ एउटा फिजिकल एजेन्ट्स। ल, फिजिकल एजेन्ट्समा यदि तिमीले हिट दियो भने अथवा युभी रेज दियो भने अथवा एक्सरेहरू पठायो भने होइन, अथवा एकदमै जोरले सेक गर्यो भने त, भाइलेन्ट सेकिङ भन्छ त है, एकदमै जोरले हल्लायो भने है के हुन्छ? डिनेचुरेसन हुन्छ। अथवा अर्को हामीसँग छ केमिकल एजेन्ट्स भन्ने छ है। केमिकल एजेन्ट्समा जस्तै एसिड्सहरू भयो होइन, जस्तै हामीले केजिनलाई अघि के गरेको थियौँ? एसिटिक एसिड हालेर गरेको थियौँ है। अर्को अल्काली भयो होइन, यदि युरियाहरू हाल्यो भने, अर्को अर्ग्यानिक सल्भेन्टहरू हाल्यो भने होइन, जस्तै अर्ग्यानिक सल्भेन्टमा तिम्रो इथरहरू पर्छ, यस्तै यस्तै पर्छ है। अर्को सेलिसाइलेटहरू हाल्यो भने होइन, सेलिसाइलेटहरू, अनि अर्को जस्तै डिटर्जेन्टहरू हाल्यो भने पनि हुन्छ होइन, ठिक छ। अनि अर्को हेभी मेटलको आयन्सहरू है, हेभी मेटलको आयन्सहरू जस्तै लिड। सुन है, यो प्रोटिन डिनेचुरेसन भएको कारणले चाहिँ होइन, जस्तै हेर के अरे, अनि अर्को भनेको सुन है, के अरे हिटले गर्दाखेरि के हुँदो रहेछ भन त? डिनेचुरेसन हुन्छ। सो त्यही भएर लिभिङ अर्गानिजमहरू चाहिँ हायर टेम्परेचरमा सर्भाइभ गर्न सक्दैन कि, प्रोटिनहरूको इन्जाइमहरूको डिनेचुरेसन हुन्छ त्यही भएर। ल, यसपछि अर्को अब डिनेचुरेसन, अब एकको डिनेचुरेसन गरौँ भने सकिन्छ है। ल, डिनेचुरेसन तिम्रो युजुअली है त, नर्मली यो भनेको इरिभर्सिबल हुन्छ, तर कहिलेकाहीँ यो भनेको के भइदिन्छ? रिभर्सिबल भइदिन्छ है। यदि चाहिँ तिमीले केयरफुली डिनेचुरेसन गरेको छौ भने है, एकदमै केयरफुली डिनेचुरेसन गरेको छौ भने कहिलेकाहीँ है त, कहिलेकाहीँ के भइदिन्छ? रिभर्सिबल भइदिन्छ है। कहिलेकाहीँ के भइदिन्छ? रिभर्सिबल भइदिन्छ। ल, इरिभर्सिबलको इक्जाम्पलमा के हो भन्दा एगबाट के बनाउने? अम्लेट बनाउने। So this is irreversible, के इरिभर्सिबल डिनेचुरेसन है त। यसमा के हुन्छ? एगमा कुन प्रोटिन हुन्छ भन्दाखेरि एगमा ग्लोबुलर प्रोटिन हुन्छ है। सो तिमीले यसलाई डिनेचुरेसन गर्यो भने यो केमा कन्भर्ट हुन्छ? फाइब्रसमा कन्भर्ट हुन्छ, फाइब्रस फर्ममा कन्भर्ट हुन्छ है त, फाइब्रस फर्ममा कन्भर्ट हुन्छ, ठिक छ, फाइब्रस फर्ममा कन्भर्ट हुन्छ। ल, अब सुन, एगमा कुन प्रोटिन हुन्छ? एगमा अल्बुमिन प्रोटिन हुन्छ है त, एगमा अल्बुमिन प्रोटिन हुन्छ। ल, अब सुन, यहाँबाट एकदमै फेमस क्वेसन सोध्छ है, सुन। So during the process of boiling of egg, during the process of boiling of egg, अथवा ल सपोज तिमीले एगलाई बोइल गर्यो है, एगलाई के गर्यो? बोइल गर्यो। ल, अथवा during the process of boiling of egg, during the process of boiling of egg, entropy increases, entropy decreases, entropy remains same, यस्तै यस्तै क्वेसन आउँछ। सो आन्सर is के हो भन त? Answer is entropy. Entropy के हुन्छ? इन्ट्रोपी इन्क्रिजेस है, डिक्रिज हुँदैन। अब तिमीहरूले के दिमाग लाग्यो भन्दाखेरि सुन, एग पहिला लिक्विड थियो, पछि सोलिड भयो भनेर सोच्यो होला। अब सोलिडको इन्ट्रोपी कम हुन्छ यो सोच्यो होला, रङ कन्सेप्ट हो है। खास के हुन्छ भन्दाखेरि सुन है, यो भनिदिन्छ नि सक्यो है। ल हेर, सुरुमा के थियो? फोल्डेड थियो, के थियो? अर्गनाइज थियो, अर्गनाइज थियो हो। त्यसपछि के भयो? अनफोल्ड, के अरे अनफोल्डिङ भयो, डिसअर्गनाइज भइदियो यो यसको प्रोटिनहरू है। यसको प्रोटिन के भइदिन्छ? डिसअर्गनाइज भइदिन्छ। ल अब सुन, डिसअर्गनाइज भयो भनेको मतलब ऱ्यान्डमनेस के भयो? इन्क्रिज भयो। सो इन्ट्रोपी भनेको के हो? Entropy is the measure of randomness of the system. हेर त, डिसअर्गनाइज भयो, ऱ्यान्डमनेस इन्क्रिज भयो, सो यो प्रोसेसमा के हुन्छ? इन्ट्रोपी इन्क्रिज हुन्छ। ल आजलाई यति नै गरौँ, त्यसपछि एनएन सरको क्लास छ होइन। ल भोलि स्टार्ट गर्दाखेरि म डिनेचुरेसनबाटै स्टार्ट गर्छु है, अगाडिको मैले रिभाइज गर्दिनँ है, ठिक छ। अनि भोलि हामी अब हेरौँ भाइटामिन्स भ्याउँछौँ है त। म यसमा अझै थप्नुपर्छ, डिनेचुरेसन सकिया छैन, अझै थप्नुपर्छ, म भोलि फेरि भन्छु है त। आजलाई यति नै गरौँ है। ल के क्वेसन छ भने भोलि सोध्नु है त। ल इन्ड गरिदिएँ मैले।